Man without bamboo is not a man. Bamboo अब ग्रिन गोल्ड पनि भनिन्छ। पब्लिक स्पेसेसहरू सबै मासेर अब आफ्नो बेनिफिटको लागि चाहिँ रसियामा चाहिँ चिसो ठाउँमा त्यहाँ ठुल्ठुलो कङ्क्रिटको त्यो त्यतिखेर विन्टर ब्लक गर्नको लागि बनायो।
हो।
अब जुन कुरामा रिसर्च छैन भनेपछि त त्यो कुरामा त मान्छेहरूले पैसै हाल्दैन नि त। हजुर, त्यसबाट केही आउटकम आउनु पर्यो।
हो, ब्याम्बोबाट के मेडिसिन पनि बन्छ?
आभारी नेपालसँग कोलाबोरेसनमा यो पोखरामा चाहिँ एउटा 22 फिटको यो चाहिँ प्यारामेट्रिक डिजाइन, नेचर जस्तो पात पात जस्तो माकुराको जालो जस्तो, civil engineers they design plan of a house, which is completely wrong. हामीले सस्टेनेबिलिटी भनेकै आफ्नो लागि त होइन नि त, हामी पछिको जेनेरेसनलाई त हामीले के छोड्दैछौँ त?
हो।
नेचर त हाम्रो मात्रै होइन नि त।
हो नि।
मेयर साहब जस्तो मान्छेले त एउटा गर्न खोज्नु भएको छ राम्रै काम, तर उहाँलाई त गाह्रो छ भने।
सबले बोरिङको पानी निकालेपछि खोक्रो हुन्छ नि त, त्यसपछि भाँसिन्छ अरे क्या फेरि सिटी।
वर्ल्डको चाहिँ मोर देन 80% चाहिँ सिटीमा कन्सन्ट्रेट हुन्छ कि सबैजना will move to city. यो बिल्डिङ्सहरू चाहिँ एटलिस्ट कार्बन न्युट्रल हुनु पऱ्यो, ब्रिदिङ होम हुनु पऱ्यो। ब्याम्बुको चाहिँ अब 1600 स्पिसिस छ वर्ल्ड वाइड। It's abundant, जहाँ पनि पाइने भएर अलिकति यसको भ्यालु लुज भएको हो। अनि सेकेन्ड चाहिँ ट्रिट गर्न कुरा थाहा छैन नि त। मोदी गभर्मेन्टले यस्तो सपोर्ट गर्छ, जस्तै कसैले ब्याम्बु रिलेटेड बिजनेस गर्छु भन्यो भने 20 लाख उसले हाल्छ अनि गभर्मेन्टले अर्को 20 लाख हालिदिन्छ, 50-50 होइन।
2.8 बिलियन प्रोडक्सन हुन्छ रहेछ चाइनामा। नेपालमा चाहिँ त्यस्तो के छ त?
गाडी चल्ने पुल पनि बनेको छ इन्डोनेसियामा है। प्यारामेट्रिक डिजाइन हो क्या यो, 23 meter buffalo inspired green स्कुलभित्र छ त्यो इबुकु भन्ने एउटा फर्म, मैले त्यही पढेको हो। हाँसेर भन्नुभयो यहाँको अब 20 वर्ष अगाडि जुन टपिकमा थेसिस गरिरहेको छ त्यही छ भनेर भन्नुभयो कि। अब म पढेको ठाउँमा चाहिँ एभ्री इयर चेन्ज हुन्थ्यो कि। आभारीको दाइले फर्पिङको गुम्बा बनाउनु भएको छ, त्यहाँको रिम्पोचे चाहिँ हार्वर्ड पढ्नु भएको हो। यस्तो ब्याम्बु स्पिसिसहरू छ दिनमा 1 मिटर पनि ग्रो हुन्छ। नेपालको फर्स्ट ब्याम्बुमा पिएचडी हुनुहुन्छ, उहाँको नाम चाहिँ डाक्टर अन्नपूर्ण दास हो।
ब्याम्बो। ए ओके। पानी पनि स्टोरेज 5000 लिटर युज गर्छ रहेछ 6 to 9 मन्थभित्रमा है ब्याम्बोको।
हजुर, नेपालमै पहिला त सबै ढुङ्गा, माटो, पराल, मोर देन 70% ट्रेडिसनल होममै बस्छ।
हो।
मदन पुस्तकालय भन्ने लाइब्रेरी चाहिँ छ। जापानमा सर्टन ब्याम्बुहरू छ जुन 100-150 इयर्समा फ्लावर। यो चाहिँ ब्याम्बुको रिङ हो। यो चाहिँ मैले इन्डोनेसियाको एउटा लोम्बोक भन्ने आइल्यान्डमा लिएको। मेरो वालेट पनि ब्याम्बुकै छ होइन।
वा,
पाब्लो लुना भन्ने उहाँ चाहिँ कोलम्बिया युनिभर्सिटीको ग्रेजुएट हो अमेरिकामा। प्रिक्स भर्सेलिस भन्ने त्यो अवार्ड पाउनु भएको थियो।
ब्याम्बो चाहिँ प्लास्टिकको प्लेसमेन्ट हो कि होइन?
राइजोम चाहिँ एकदमै क्रुसियल छ। अब हार्भेस्ट गर्ने चाहिँ ग्रेट ग्रान्ड मदर हो कि। ट्रिट गरेपछि चाहिँ it's as strong as wood.
Thank you so much for coming. अनि सुन्नु न, हामी चाहिँ आज सुरुवात चाहिँ हजुरको बाल्यकालबाट स्टार्ट गरौँ।
हजुर हुन्छ।
हजुरको बाल्यकाल कस्तो रह्यो?
सो मेरो चाहिँ I was born in Chandol, महाराजगञ्जमा।
हजुर।
सो मेरो मेनली त्यही नै बित्यो। अब त्यतिखेर चाहिँ कस्तो थियो भने इन बिट्विन थियो भनौँ न, यो मोडर्नाइजेसन र त्यतिखेरको ओल्ड बिल्डिङ्सहरू त्यो त्यसमा। अनि म चाहिँ माटोकै घरमा जन्मेको हो, त्यहाँ माटो बाँस त्यस्तो थियो होइन, हाम्रो गाईहरू अनि त्यसपछि अब बारी होइन, सबै त्यो खेतीहरू हुने, अब साग रोप्ने, धान रोप्ने, आलु रोप्ने होइन, मुला, गाजर, बदम, तरुल होइन, त्यस्तै अब सबै एज अ लाइक एग्रिकल्चरै थियो भनौँ न त्यतिखेर।
हो, ओके। हजुर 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 हजुर। Okay, nice.
अनि म चाहिँ जोइन्ट फ्यामिलीमा बस्ने, अनि त्यसपछि लाइक फुपूहरू होइसिन्थ्यो, काकाहरू, अब those घरमै बस्नेहरू होइसिन्थ्यो। अनि उहाँहरूसँग त्यही फार्मिङमा यस्तै उ गर्ने, बाँस पनि थियो होइन।
हजुर हजुर।
अनि घरमै अनि त्यो पिङ जुन बनाउँथेँ म जहिले पनि बनाउन लाउँथेँ हजुर।
हजुरले नै? ए ओके।
अनि जस त्यसरी ब्याम्बु चाहिँ त्यसरी पहिल्यैदेखि लिङ्क थियो। अनि मेरो ड्याडहरू चाहिँ पहिले धेरै पहिलादेखि काठमाडौँ, जस्तै पृथ्वीनारायण शाहकै पालामा आएको अरे। अनि त्यो हाम्रो त्यो फस्कु भन्ने ठाउँमा चाहिँ एउटा डाँडा नै छ खनालहरूको, फस्कु सीतापाइला भनेर हजुर, त्यहाँ चाहिँ एउटा पुरानो स्कल्पचर
फर्स्टको? ए सीतापाइला। ओके हजुर। सीतापाइला भनेको उता कालु पाण्डे त्यहाँ एउटा ठाउँ नै छ नि है?
हजुर, त्यतैतिर त्यो मोनुमेन्ट्सहरू पनि छ, त्यहाँ लेखेकोहरू पनि छ, त्यो यो खनालहरू यस्तो यस्तो भनेर त्यो पुरानो स्कल्पचरमै प्रिन्टेड त्यहाँनिर छ, स्टोनमा कार्भ गरेर राखेको।
ए त्यतातिर। ए ओके हजुर। ए वाउ। ए ओके।
अनि मेरो ग्रान्डफादरको पनि ग्रान्डफादर चाहिँ they came to सीतापाइलाबाट अब तल भ्यालीमा, अब सीतापाइला पनि त डाँडा नै हो नि त एउटा।
हो हो।
अनि they started living महाराजगञ्जमा होइन। फर्स्टमा हामी मेन घर चाहिँ महाराजगञ्जमा थियो, अनि then my grandfather move to Chandol. अनि कस्तो थियो भने अब फ्यामिली नै त्यस्तो, अब कुराहरू सुन्दाखेरि चाहिँ काठमाडौँ पनि अब मैले देख्दा पनि त्यस्तो थियो, अब अलिकति राम्रै एटमोस्फियर थियो क्या, अब एयरहरू, एयर क्वालिटीदेखि लिएर वाट हामी बच्चामा हुँदाखेरि साइकल लिएर बुढानीलकण्ठमा माथि स्विमिङ गर्न जान्थ्यो होइन, त्यहाँनिर सफा पानीहरू थियो।
ओके।
अनि मेरै घरमा चाहिँ एउटा त्यो अब त टुकुचा भन्छ होइन, त्यो धानबारीको निर चाहिँ टुकुचा थियो कि अहिले त हाउसिङ बनेको छ त्यहाँनिर।
ओके, हजुर हजुर।
अनि त्यहाँ धान रोप्दाखेरि त्यो टुकुचाको पानी ल्याएर उ गर्थ्यो, माछा साछा मारिन्थ्यो त्यहाँ होइन। This we talking about 2001 होइन, 2002, I was very small.
ओहो, 2001। ओहो,
अनि तर त्यही काठमाडौँको चाहिँ जुन अस्तित्व पहिला थियो नि, त्यो चाहिँ अहिले छैन जस्तो लाग्छ।
रहेन है।
यो कङ्क्रिट बिल्डिङ्सहरूले चाहिँ एकदमै अब त्यो ढकमकाइसकेको छ काठमाडौँलाई चाहिँ।
हजुर हजुर, त्यो जस्ट कथा जस्तो भयो सबै कुराहरू है।
सबै कुरा अहिले चाहिँ कथा जस्तै नै भयो। अब यस्तो मास अर्बनाइजेसन छ होइन यहाँ चाहिँ।
हजुर
अब यो वर्ल्डमै त्यो एउटा फिगर छ, 2050भित्र चाहिँ यो वर्ल्डको चाहिँ मोर देन 80% चाहिँ सिटीमा कन्सन्ट्रेट हुन्छ कि सबैजना will move to city. यो चाहिँ एउटा रिसर्च नै
हजुर, त्यो त भिलेजहरू सबै इम्टी नै हुने भयो।
मोस्टली वर्ल्ड वाइडै त्यस्तो हुन्छ भनेर भनेको छ होइन।
हजुर हजुर, मैले पनि एउटा आर्टिकल्स पढाएको थिएँ होइन, सबैजना सिटीमा भएपछि अब कङ्क्रिटको हाउस बनाएपछि होइन, अब बिल्डिङ्सहरू अनि आर्किटेक्चर सबै बेसिसमा चाहिँ कङ्क्रिटको बनेपछि चाहिँ होइन, तपाईँको बोरिङको पानी निकाल्नु पऱ्यो नि त, सबले बोरिङको पानी निकालेपछि खोक्रो हुन्छ नि त, त्यसपछि भाँसिन्छ अरे क्या फेरि सिटी।
हजुर हजुर, हो हो। अब त्यो चाहिँ स्ट्रक्चर इन्जिनियर्सहरूलाई अब त्यो होला डिटेल होइन, बट या सर्टेन टाइममा अब नेचरलाई एक्सप्लोइट गर्न थालेपछि त त्यसको कन्सिक्वेन्सेसहरू त भइ नै भइहाल्छ होइन।
हजुर हो, स्योर, हो हो हो,
अब यो कार्बन इमिसनको नि कुरा छ कि मेन चाहिँ अब कार्बन डाइअक्साइडको कुरा छ नि त एकदम धेरै।
हजुर हजुर,
अनि कन्स्ट्रक्सन इन्डस्ट्री चाहिँ कार्बन इमिसनमा एकदम वान अफ the major होइन फ्याक्टर। अनि सो यसको लागि चाहिँ के त भन्दा there is no ल यहाँ होइन कङ्क्रिटको यस्तो। अब जेनेभा कन्भेन्सन भयो, पेरिस एग्रिमेन्ट भयो होइन। सो म चाहिँ कसरी अब अलिकति मेरो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ सो I studied high स्कुलसम्म यहाँ नेपालमा केयुमा पढेको म, and then I went to Sydney.
okay.
सिडनीमा चाहिँ मैले युटिएस भन्ने युनिभर्सिटी अफ टेक्नोलोजी सिडनीमा चाहिँ मेरो आर्किटेक्चर करियर स्टार्ट भयो। त्यहाँ चाहिँ म पढ्न गएँ 2012तिर। सो त्यो टाइमतिर चाहिँ त्यो जेनेभा कन्भेन्सनहरू भएको थियो होइन। अनि ठ्याक्क अब प्यारिस अग्रिमेन्ट चाहिँ लेट 14-15मा चाहिँ प्यारिस अग्रिमेन्ट भयो क्या। अनि मेरो कोर्समा चाहिँ त्यो फेरि युनिभर्सिटीमा चाहिँ कस्तो थियो भने फर्स्टमा चाहिँ I wouldn't get a chance त्यो डाइरेक्टली युनिभर्सिटीमा त्यो गर्न, एउटा कोर्स डिप्लोमा गर्नु पर्थ्यो। अनि त्यसमा सर्टेन जिपिए आएपछि मात्रै युनिभर्सिटीमा जाने कि। अब अस्ट्रेलियाको मेन युनिभर्सिटीहरू चाहिँ के हुन्छ भने मेनली ठुल्ठुलो युनिहरूमा चाहिँ त्यहाँको लोकल्सहरूलाई धेरै प्रायोरिटी दिन्छ। अनि कस्तो हुन्छ भने लोकल्सहरूले चाहिँ फेरि टफ कम्पिटिसन होइन, उनीहरू चाहिँ अब HSCB भन्छ अस्ट्रेलियन बोर्ड, त्यसमा चाहिँ उनीहरूले 98 percentage, 97% त्यति ल्याएपछि मात्रै they can come for uni for architecture, medical होइन, त्यस्तो फिल्डहरू छ।
oh
अनि कम्पिट गर्नुपर्ने हुन्थ्यो। सो 2012मा मैले त्यो जोइन गरेँ अनि 14मा सकेँ। अनि ठ्याक्क मैले चाहिँ bachelor in diploma in design architecture गरेँ त्यतिखेर। अनि त्यो सकेपछि चाहिँ I got a seat युनिमा। अनि त्यसपछि पेड त आफैले पे गर्नु पऱ्यो, तर पे गरे पनि it's hard to get a seat होइन, सर्टेन जिपिएहरू ल्याउनु पर्ने। अनि त्यो भइसकेपछि चाहिँ प्यारिस अग्रिमेन्ट भन्ने त्यो टाइममा भयो कि। त्यो प्यारिस अग्रिमेन्टले चाहिँ के भन्छ भनेदेखि अब बन्ने इन्जिनियर्स आर्किटेक्ट्सहरूले चाहिँ जुन यो कार्बन डाइअक्साइड आइरहेछ नि एटमोस्फियरमा, त्यसलाई चाहिँ अब बन्ने बिल्डिङ्सहरूले एटलिस्ट कार्बन फ्रेन्डली हुनु पऱ्यो, कार्बन इमिट गर्नु परेन, गर्नु भएन होइन।
हो हो हो
अब अनि त्यसको लागि त के गर्ने भन्दा त हामी सस्टेनेबिलिटीतिर जाने हो। We look at materials that are friendly होइन, सो इको फ्रेन्डली मटेरियल्सहरू जस्तै अब टकिङ अबाउट अब यस्तै गर्दा चाहिँ युनिभर्सिटीमा अब हाम्रो कोर्स चाहिँ त्यस्तै थियो। अनि मैले चाहिँ एक्सप्लोर गर्नुपर्ने मटेरियल्सहरू होइन, अनि त्यसमा अब मैले वुड पनि एक्सप्लोर गरेँ, स्टोनहरू पनि एक्सप्लोर गरेँ, ऱ्याम्ड अर्थ एक्सप्लोर गरेँ, अनि ब्याम्बु एक्सप्लोर गरेँ। अनि त्यसमा चाहिँ अनि ब्याम्बु चाहिँ was something that was like related with me होइन। बच्चामा नि अब ब्याम्बुको घरमै जन्मियो, माटोहरू थियो हाम्रो, अनि त्यसपछि बाँसको ऊ पनि थियो।
हो
फेरि मेरो मम चाहिँ She's from Sarlahi. Sarlahi हजुर, त्यो चाहिँ तराईतिर, अनि बरथुवा भन्ने एउटा ठाउँमा।
सरलाई। तराई।
अनि विन्टर भ्याकेसनमा चाहिँ हामी एभ्री इयर चाहिँ त्यहाँ लग्सिन्थ्यो। अनि त्यहाँ चाहिँ I was fascinated के, त्यो सानो सानो बच्चाहरू हुने, म नि बच्चै थिएँ नि त। अनि those kids were would weave के, यस्तो टाँसिरहेको हुन्थ्यो उनीहरूले।
हो।
अनि त्यो चाहिँ अब उनीहरूले स्कुल चाहिँ नजाने फेरि, उनीहरू अनटचेबल्सहरू होइन, तर अब उनीहरू ब्याम्बो विभिङहरूमा चाहिँ यस्तो हो क्या। अनि मैले चाहिँ के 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 बनाउन लाउँथेँ। नाउ मलाई subconscious I feel like bamboo was always related होइन।
हो।
अनि अब त्यही मटेरियल एक्सप्लोर गर्दै गर्दै सो 2000 त्यहाँ अब काम गरेँ सिडनीमा। It was like अब सो युनिभर्सिटीको नि आफ्नै कुरा छ मेरो होइन। It was tough, अलिकति एक्सपेन्सिभ पनि थियो, टफ पनि थियो पढाइ नै इट्सेल्फ, लाइक 5 डेज चाहिँ युनि जानुपर्ने होइन। यो चाहिँ बाहिर त 2-3 दिन कलेज गयो, 1-2 दिन भइहाल्छ।
ओके।
मेरो चाहिँ मन्डे टु फ्राइडे नै जानुपर्छ 5 डेज नै। अनि मोडल मेकिङ यता सबै, it was hard tough बाहिर होइन।
हो।
फेरि मटेरियल्सहरू पनि नेपालमा भन्दा एक्सपेन्सिभ हुन्छ होइन एकदमै।
एक्सपेन्सिभ हो।
अब त्यो प्रिन्ट गरेकै हाम्रो अब साइजहरू A1 होइन, A0 त्यस्तो त्यस्तोमा गर्नुपर्ने बिग साइजेस होइन। अनि तिनीहरू प्रिन्ट गरेको $200, $300 हजुर।
ओके। डलर्स आमा, म्यासिभ।
अनि सो हजुर, so to get through uni, युनिको fees चाहिँ घरबाट अब इयरली सेन्ड गरिदिन्थ्यो। It was too expensive मलाई आफै फन्ड गर्नलाई, तर त्यहाँ बस्ने खाने चाहिँ I had to manage by myself होइन। अनि त्यसको लागि चाहिँ म काम गर्थेँ। I started as एउटा लकिली फाइभ मेरो दादा चाहिँ लन्डनमा हुने भएर he knew lot like कसरी चाहिँ ह्यासल गर्ने, कसरी पैसालाई काम खोज्ने हो गर्ने। अनि त्यसरी एउटा होटलको एउटा कोर्स गरेँ मैले, 2 डेजको एउटा लाइसेन्स लिनुपर्ने थियो।
खोज्ने हो।
And luckily I got a job at Hilton होइन, हिल्टन सिडनीमा।
हेल्थन।
अनि at first it was just picking up glasses, क्लिनिङहरू होइन। अनि literally I started moving up front. अनि पछि म बारटेन्डर भएँ। त्यसपछि it was like विकेन्डमा काम गऱ्यो अनि it was enough for me. त्यसपछि मैले तिनवटा फाइभ स्टार होटलमा काम गरेँ होइन।
वा।
यो आर्किटेक्चर जर्नी त्यो अब आफूलाई सपोर्ट गर्दाखेरि त्यतिखेर हस्पिटालिटी पनि अनि धेरै कुरा थाहा भयो त्यसमा।
हजुर हजुर, हो। इङ्गेज हुनुभयो।
हजुर, त्यसबाट पनि। त्यसपछि मेरो आर्किटेक्चर इन्टर्नसिप स्टार्ट भयो 2017-18बाट। अनि म इन्टर्नसिपहरू गर्न थालेँ। अनि I started working फर्ममा आर्किटेक्चरमा। तर अब काम गर्दै गयो, it felt something incomplete के मलाई सिडनीमा। कस्तो भने ठुल्ठुलो बिल्डिङको ड्रइङ्सहरू सबै बनाइसक्यो भने अब हामीले त त्यत्रो उता डिजाइन गर्नु स्काई स्क्रेपर्सहरू होइन, त्यसको पार्ट पार्टहरू काम गर्नु पाउने। अब युनिभर्सिटीमा my course was tough. अनि वाज एक्चुली मेरो होल कोर्स चाहिँ डबल डिग्री थियो। So it's like bachelors in design architecture अनि bachelors in creative intelligence and innovation, नयाँ प्यारिस एग्रिमेन्ट पछिको सब्जेक्ट।
okay. ओके।
अनि त्यसमा चाहिँ अब मलाई I had to find त्यो अलि जे जे पढेँ त्योनिर अब क्लिकै भइरहेको थिएन कि त्यहाँ। अब I was working on big buildings, अब त्यस्तै इन्टिरियर्सहरू, सर्टेन ड्रइङ्सहरू त्यस्तै त्यस्तै गर्ने, साइट जाने। अनि सो अर्निङ पनि राम्रै थियो होइन अब, तर मलाई चाहिँ त्यो किन किन अब I still wanted to explore those materials. अनि नेपाल छुट्टीमा आउँदा पनि हेरिरहन्थेँ यता हुन्छ नि यहाँको पोटेन्सियल्सहरू, यहाँ आएर अझै फिल्डमा रिसर्च गरेर यो मटेरियल्सहरूको केही गर्न सक्छु क्या भनेर।
हो।
अनि म कोभिड पछि आएँ, नेपाल आएँ। अनि नेपाल आएपछि फर्स्टमा चाहिँ I started अब एउटा आर्किटेक्चर फर्म चाहिँ स्टार्ट गरेँ मैले।
ओके।
त्यो चाहिँ अर्निको बिल्डर्स भनेर, यो अमेरिकन एम्बेसी।
ओके। 2000 कतिमा होला?
2020को एन्डतिर हजुर।
ए ओके। सो हजुरको त्यो कम्पनी चाहिँ के बेसिसमा हो?
यो चाहिँ त्यही मेरो सब्जेक्ट जे मैले पढेँ त्यो विषयमा, जस्तै अब बिल्डिङ्सहरू चाहिँ कसरी अलाइन गरेर नेचरसँग, अब कसरी अब यो विन्डोजहरू हजुरको एउटा टेक्निक डिजाइन टेक्निकबाट चाहिँ कसरी यो अब हिटिङ कुलिङहरूको अचिभ गर्ने, अब जस्तै कस्तो सफ्टवेयर्सहरू युज गर्छु म चाहिँ हाम्रो त्यहाँ अस्ट्रेलियामा सिकेको सफ्टवेयर्सहरू।
ए ओके। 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 ए ओके, हजुर हजुर
अनि यो चाहिँ लेडीबर्ग, अब त्यो प्लगिन्सहरू हुन्छ ग्रासहोपरको, यो अलिक कम्प्लेक्स छ। अनि त्यसमा चाहिँ जस्तै अब यो डिजाइन अब नेपालमा कस्तो हुन्छ नि, घर बनाउनु पऱ्यो भने ए यहाँ घाम ताप्छ, यहाँ घाम आउँछ, यो छ, यो कोठामा यो छ, जस्तै फङ्सन पहिला बिल्डिङ बनायो अनि त्यसपछि चाहिँ फङ्सन बिस्तारै त्यो गर्दै गर्छ नि त।
हजुर हजुर,
अनि त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने अब सफ्टवेयरमा चाहिँ अब मैले फ्राइडे 3 AM जुन 10मा कस्तो कतिको सनलाइट आउँछ 3 PM जुनमा, अनि त्यसपछि अब जनवरीको 12 बजे कतिको घाम आउँछ ठ्याक्क त्यो पार्टमा होइन, त्यो साइडको कन्टेक्सहरूको बिल्डिङहरू पनि सबै बनाएर त्यो सबै थाहा हुन्छ कि लाइक नेचरले अब त्यो सेटेलाइटबाट कस्तो हुन्छ भने त्यो डेटाहरू हुन्छ।
प्रोजेक्ट बनाउनु भयो। ए ओके। ए ओके। हो, डेटाहरू लिनु मिल्छ।
हजुर, त्यो डेटा लिएर चाहिँ एउटा एभरेज त्यो एकुरेटै हुन्छ।
हो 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 हो, अहिले पनि छ।
मोडर्न सफ्टवेयर्सहरू युज गरेको, अहिले झन् एआई टुल्सहरू पनि छ।
हजुर।
अनि त्यस्तो त्यस्तो कुराहरू। अनि जस्तै अब बिल्डिङले चाहिँ अब सिमेन्ट बनाउनु पऱ्यो, एउटा लङ प्रोसेस छ, कति कार्बन इमिट हुन्छ होइन, कार्बन डाइअक्साइड त रिलिज भएको भएछ।
हो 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 हो, रिलिज भइरहेछ।
अनि त्यसपछि अब त्यसलाई चाहिँ अलि कम्पेन्सेट गर्नको लागि के गर्ने त होइन, त्यसको लागि चाहिँ अब यस्तै सस्टेनेबल फ्रेन्डली मटेरियलहरूलाई पिक गर्ने होइन। अब बिल्डिङ्सहरू चाहिँ कस्तो हुनु पऱ्यो भने चाहिँ एटलिस्ट कार्बन न्युट्रल हुनु पऱ्यो।
ओके, ब्रिदिङ होम हुनु पऱ्यो।
हजुर, ब्रिदिङ होम हुनु पऱ्यो, त्यो पल्युसन नगरे पनि एटलिस्ट न्युट्रल हुनु पऱ्यो कि फर्दर कार्बन डाइअक्साइड चाहिँ रिलिज नगरोस्।
हो, प्रड्युस नगरोस्।
त्यही भएर हजुरको अब बन्ने बिल्डिङ्सहरूमा चाहिँ त्यस्तै अक्सिजन नदिए पनि अब कार्बन डाइअक्साइड चाहिँ इमिट नगरोस्।
प्रड्युस नगरोस्।
हजुर।
ओके, अनि रिसेन्टली हजुरले चाहिँ स्कलरसिप पनि पाउनुभएको थियो नि, त्यो चाहिँ के रिलेटेड होला, मलाई एकचोटि भनिदिनुहोस् न।
ए हजुर, यो चाहिँ ब्याम्बुकै यो एकजना पाब्लो लुना भन्ने हुन्छ, चिलीको हुनुहुन्छ।
ए ओके
उहाँ चाहिँ कोलम्बिया युनिभर्सिटीको ग्रेजुएट हो अमेरिकामा।
ओके,
अनि उहाँ गएर बालीमा इबुको इलोरा हार्डी, जोन हार्डी भन्ने उहाँहरूसँग काम गर्नुभएको थियो।
नाइस।
अनि उहाँहरूसँग काम गरेपछि उहाँहरूले आफ्नै फर्म बनाउनु भयो। उहाँ चाहिँ अर्ग्यानिक सेपमा एकदमै ब्याम्बुमा अब सर्कुलर फर्महरू एउटा हजुरलाई मैले देखाएँ होला होइन त्यो फर्म्सहरू पाब्लो लुनाको।
हो हो हो, हजुरले।
उहाँ चाहिँ एउटा प्रिक्स भर्सेलिस भन्ने त्यो अवार्ड पाउनुभएको थियो रिसेन्टली।
ए ओके
त्यो चाहिँ अब यो डिजाइनको लागि चाहिँ अस्कर जस्तै हो त्यसमा।
ओके, हजुरले देखाउनु भएको थियो, एकदम दामी थियो एकदमै।
हजुर हजुर हजुर, त्यो ब्याम्बुबाट अचिभेबल छ।
हजुर
अब पोखरामा मैले एउटा आभारी नेपालसँग कोलाबोरेसन गरेर एउटा डिजाइन गरेर त्यही कम्प्लेक्स सफ्टवेयरहरू युज गरेर एउटा गरेर चाहिँ त्यो चाहिँ ब्याम्बुको रुफ छ, 22 फिट हाइटमा छ, एउटा वुडन त्यो उसले ट्रङ्कले सपोर्ट गर्छ अनि जोइन्ट्सहरू युज भएको छ।
हजुर, ओके
त्यो चाहिँ नेचरबाट इन्सपायर्ड अहिले।
ओके। अनि ब्याम्बो चाहिँ कतिको सस्टेनेबल छ नेपालमा?
ब्याम्बुको अब नेपालमा चाहिँ एकदमै भोइड छ। सो म 2020मा म आएँ होइन, नेपाल आएपछि बुझ्दै जाँदा चाहिँ हजुरको एकदमै भोइड के रिसर्च गर्ने।
हजुर
म त खास आर्किटेक्ट हो नि त, मलाई त मटेरियल मेन मटेरियल चाहियो अनि त्यसपछि मैले बनाउँछु।
हजुर हजुर,
ब्याम्बु एज अ मटेरियल मलाई चाहियो। तर कस्तो भयो नि, जुन ब्याम्बु मैले अब बिल्ड गर्नको लागि युज गर्छु भनेको त्यो ब्याम्बुको सोर्सै राम्रो भएन कि कस्तो भयो भने त्यसलाई ट्रिट गरेको छैन होइन।
ओके।
ब्याम्बुलाई ट्रिट गर्न मिल्छ नि त, अब ट्रिट पनि कस्तो प्रोसेसले गरेको छ के छ।
हो
अनि ब्याम्बुलाई चाहिँ एउटा सर्टेन एज भएपछि मात्रै काट्न मिल्छ।
हो, 4-5 इयर्स।
हजुर, 4-5 इयर्स त्यसको चाहिँ।
हजुर,
अनि त्यो नभइकन काट्यो भने चाहिँ त्यो अलिकति यङै हुन्छ।
यङ हुन्छ।
हजुर, त्यो स्ट्रक्चरल अलिकति हुँदैन। अब इक्जाम्पलको लागि मुलामा त्यो पस्छ नि, काठ पस्छ जस्तो, त्यस्तै अलिकति रिजिड हुन्छ कि अलिक सलिड हुन्छ।
हो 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 हो, हजुर, लङ लास्टिङ पनि भएन।
हजुर हजुर, अनि त्यसमा अलिकति किराले नि खाने नेचुरली नै कम चान्सेस हुन्छ होइन।
हजुर, हो, ए ओके, हजुर
अनि फर्स्टमा अब नेचर ब्याम्बु चाहिँ अमेजिङ मेटेरियल हो, नेचरले दिएको हामीलाई होइन। यो म्यानमेड मटेरियल भन्दा पनि एकदमै युनिक छ।
हजुर
अब यसमा अब एसियामा त धेरै अगाडिदेखि यसको कल्चर छ होइन। चाइनिज प्रोफेसरहरू पुरानो, उहाँहरूले एउटा चाइनिज ठुलो प्रोफेसरले धेरै अगाडि अब 13-14 सेन्चुरीमा अलिक अगाडिकै कुरा हो, उहाँको प्रभाव त्यो छ। बुकहरूमा पढ्छु म, कति बुकहरूमा हुन्छ, man without bamboo is not a man भनेर।
हजुर, हो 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 हो, हजुर हजुर।
अनि त्यस्तै अब एकदम एन्सियन्ट त्योहरूसँग रिलेटेड छ ब्याम्बुको होइन।
चाइनामा त जस्तै प्रोडक्सन पनि मैले हेरेको थिएँ, हजुरले पठाउनु भएको थियो पिडिएफ होइन, 2.8 बिलियन प्रोडक्सन हुन्छ रहेछ चाइनामा, एकदम ह्युज क्या वर्ल्डको होइन।
हजुर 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 हजुर।
नेपालमा चाहिँ त्यस्तो के छ त?
नेपालमा चाहिँ एकदमै भोइड छ। मैले भने नेपालमा एक्चुली 2000तिर चाहिँ हिमालयन ब्याम्बु भन्ने एउटा ठुलो स्केलमा ब्याम्बुको नि अब डिफ्रेन्ट फर्महरू छ। म अब एज अ कन्स्ट्रक्सन मटेरियल होइन, जस्तै अब राउन्ड पोल ब्याम्बु कन्स्ट्रक्सन अब हामीले युजली गरेको ठ्याक्क जुन ब्याम्बु नेचुरल फर्ममा छ त्यसलाई युज गरेर बनाउने कन्स्ट्रक्सन भयो, जुन जताततै सबैतिर हुन्छ होइन।
हजुर हजुर,
अनि अर्को चाहिँ इन्जिनियर्ड ब्याम्बु भन्ने छ हुन्छ कि, अनि त्यो चाहिँ अब डिफ्रेन्ट लेभल छ त्यसको चाहिँ।
ओके, टाइप्स अफ ब्याम्बो चाहिँ के के हुन्छ होला?
टाइप्स अफ ब्याम्बु चाहिँ ब्याम्बुको चाहिँ अब धेरै जनरा स्पिसिसहरू छ होइन, लगभग 1600 स्पिसिस छ वर्ल्ड वाइड।
1600।
हजुर, स्पिसिस।
आमा,
अनि हाम्रो नेपालमा चाहिँ 12 जेनरा जति छ, अनि जस लगभग 55 स्पिसिस जति छ हामीसँग भनौँ न।
ए ओके,
अब त्यो अहिलेसम्म अब स्याडली हाम्रोमा त्यस्तो धेरै राम्रो रिसर्च भएको छैन। भर्खरै नेपालको फर्स्ट ब्याम्बु फेस्टिभल भयो खोटाङमा।
खोटाङमा। हजुर
हजुर, म पनि अब was a part of it होइन। उहाँ खोटाङको मेयर हुनुहुन्छ।
हजुर, how's the experience?
हजुर, it was good. Fine, केही नहुनुभन्दा उहाँ एउटा स्टेप हो होइन। It was really good अर्को हिसाबले, किनभने एउटा गभर्मेन्टमा एउटा पोस्टमा भएको मान्छेले चाहिँ यस्तरी बुझिदिनु भएको छ अनि उहाँले नै गर्नुभयो। अनि यसमा हाम्रो फर्मर मिनिस्टर पनि हुनुहुन्छ, उहाँको पनि एकदमै नेपालको ब्याम्बुको सिनमा। अब म त्यो भोइडको कुरा त गर्छु, तर I have to thank some people होइन, जसले चाहिँ यो अलिकति भए नि लर्निङ इन्भाइरोमेन्ट छ यसमा। अब केही त्यो केही नै छैन नि त, अब यहाँ पोलिटिकल्ली अलिकति हाम्रो एकदम छ। अनि फर्मर इन्भाइरोमेन्ट मिनिस्टर हुनुहुन्छ गणेश शाह भन्ने, उहाँ चाहिँ हिज एन इन्जिनियर है पुरानो। अनि उहाँ चाहिँ अहिले अब सबै इनिसिएट गर्नुहुन्छ कि उहाँले बुढो हुनु भइसक्नुभयो, मेबी प्लस 70 होइन, 70 over, but still he initiates all different यो ब्याम्बुको ऊहरू।
ओके okay.
अनि गणेश शाह हुनुहुन्छ।
उहाँ चाहिँ पिएचडी होल्डर हो?
उहाँ होइन, उहाँ अर्को अन्नपूर्ण दास सर हुनुहुन्छ।
ए ओके,
उहाँ चाहिँ नेपालको फर्स्ट ब्याम्बोमा पिएचडी हुनुहुन्छ उहाँ।
ब्याम्बो। ए ओके, हजुरले भन्नुभएको थियो अस्ति।
हजुर, लन्डनमा गर्नुभएको उहाँले चाहिँ।
हजुर।
अनि उहाँ चाहिँ पहिला एग्रिकल्चरको अनि त्यसपछि फरेस्ट डिपार्टमेन्टको पनि डाइरेक्टिभ जेनरल पनि हुनुहुन्थ्यो।
ए ओके, ए ओके,
अहिले चाहिँ रिटायर्ड हुनुहुन्छ। अनि उहाँको नाम चाहिँ डक्टर अन्नपूर्ण दास हो।
ए ओके,
उहाँले चाहिँ एकदमै उहाँको ठुलो ऊ छ। अब नेपालमा चाहिँ केही एक्सप्लोरै भएको थिएन। एउटा क्रिस स्टेप्लन भन्नेले चाहिँ 90sमा आएर चाहिँ एउटा बुक लेख्नुभयो क्या, ब्याम्बुज अफ नेपाल भनेर।
ए ओके,
अनि त्यो बुक लेखेपछि बल्ल मान्छेहरूलाई चाहिँ अलिकति जो अब रिसर्च गर्ने मान्छेहरूलाई, अनि त्यो क्रिस स्टेप्लनसँगै उहाँको कलिग हुनुहुँदो रहेछ कि डक्टर अन्नपूर्ण दास चाहिँ। अनि मैले उहाँसँगै भेटेर यो कुराहरू जानेँ। अनि त्यो बुक थियो। अनि अन्नपूर्ण दास सरले पनि 2004तिर किताब निकाल्नु भयो। त्यो अब 500 कपी मात्रै निकाल्नु भएको अरे, कोहीसँग छैन, उहाँसँग एउटा कपी छ, उहाँकै घरमा गएर मैले हेरेको थिएँ सबै।
ए ओके, ए ओके,
अनि त्यसमा चाहिँ उहाँले त्यस्तो सङ्कटकाल लागेको बेला, अब इमर्जेन्सीको बेला ठाउँ ठाउँमा गएर रिसर्च, अनि त्यो मात्रै एउटा लेजेट हामीसँग रिसर्च छ कि उहाँले गर्नुभएको, जुन चाहिँ 2003-4मा गर्नुभएको।
ए ओके। ए
उहाँले एउटा स्विस गभर्मेन्ट हो कि कोरियन गभर्मेन्टले हेल्प गरेर उहाँले मलाई सेयर गर्नुभएको थियो।
ब्याम्बो चाहिँ मैले पनि रिसर्च गर्दाखेरि चाहिँ त्यसमा चाहिँ पुवर फ्यामिलीहरूले मात्रै युज गर्ने घरहरू बनाउने होइन, जस्तै अब फार्म हाउस बनाउने सानसानो, त्यसपछि कुखुरा फार्म, अनि त्यस्तो कुराहरूमा मात्रै युज भएको जस्तो देखिरहेको छु मैले होइन।
हो, हजुर, हो, हजुर,
त्यो कुरा चाहिँ कमर्सियल बेसिसमा चाहिँ जान चाहिँ किन नसकेको छ अहिले नेपालमा चाहिँ?
हजुर। सो त्यही मैले भने नि, यो हजुरको दुईवटा रिजन छ। एउटा चाहिँ किन भन्दाखेरि it's abundant होइन, जहाँ पनि पाइन्छ, अनि जहाँ पनि पाइने भएर अलिकति यसको भ्यालु लुज भएको हो कि जस्तो लाग्यो।
डिमान्ड एन्ड सप्लाई
हजुर। अनि सेकेन्ड चाहिँ ट्रिट गर्न कुरा थाहा छैन नि त मान्छेहरूलाई।
हो।
सो त्यही भएर चाहिँ अनि के भयो भने यो नभएसम्म त मान्छेले युजै हुँदैन।
मैले हो
युज भएन भनेपछि चाहिँ त्यसमा रिसर्चै छैन। हजुरले अघि डिमान्ड एन्ड सप्लाईको कुरामा आउँदैछु म।
हो हो हो,
अब जुन कुरामा रिसर्च छैन भनेपछि त त्यो कुरामा त मान्छेहरूले पैसै हाल्दैन नि त होइन।
अभियसली
त्यो कुराबाट त एउटा सर्कुलर हुनु पऱ्यो नि त, त्यसमा रिसर्च हुनु पऱ्यो, त्यसबाट केही आउटकम, हजुर, त्यसबाट केही आउटकम आउनु पऱ्यो।
हो, एजुकेटेड हुनु पऱ्यो, हो,
अनि त्यसपछि त बल्ल त मार्केटले मान्छेहरूले पैसा उ गर्छ, इन्भेस्ट गर्छ होइन।
इन्भेस्ट गर्छ।
अनि यसमा चाहिँ फर्स्ट एन्ड फरमोस्ट नै रिसर्च त्योहरू नै कम छ कि।
ए ओके,
अब यहाँ अहिले चाहिँ फरेस्टको अन्तर्गत बबरमहलमा छ यो फरेस्ट रिसर्च सेन्टर भन्ने बबरमहलमा, त्यहाँनिर हुन्छ त्यो अलि डकुमेन्टहरू त्यो।
हजुर हजुर। त्यही त मैले त्यही रिसर्च गर्दाखेरि चाहिँ एकदमै क्विकली ग्रो हुने होइन, अनि सबै कुराहरू एकदमै राम्रोसँग छ भने चाहिँ नेपालको सरकारले चाहिँ किन नदेख्नु भएको?
हजुर हजुर हजुर। लाइक अब गभर्मेन्ट पनि स्टेबल छैन नि हाम्रो। अब फर इक्जाम्पल होइन, लुक एट इन्डिया। सो इन्डियामा चाहिँ अटल बिहारीको वाजपेयीको पालैमैदेखि नै ब्याम्बु त्यो सुरु भएको थियो कि।
ओके, हो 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 हो,
अहिले त झन् मोदी गभर्मेन्टले यस्तो सपोर्ट गर्छ, जस्तै कसैले बिजनेस गर्छु, ब्याम्बु रिलेटेड बिजनेस गर्छु भन्यो भने अब फर इक्जाम्पल 20 लाख उसले हाल्छ भने गभर्मेन्टले अर्को 20 लाख हालिदिन्छ, 50-50 होइन। सो त्यस्तो खालको इनिसिएट छ। अनि कस्तो थियो भने पहिला इन्डियामा पनि फरेस्टमा पर्थ्यो क्या ब्याम्बु चाहिँ हाम्रो, अनि पछि चाहिँ उनीहरूले एग्रिकल्चरमा सार्यो कि, एग्रिकल्चर क्रप्समा होइन।
ए ओके,
जस्तै अब नेपालमा पनि अहिलेसम्म फरेस्टमै छ कि, अब त्यसको एग्रिकल्चर भ्याल्यु अनि त्योहरू छैन। अब त्यही अलिकति ल्याक अफ रिसर्च अनि पब्लिक ऊहरू होइन, अब बिस्तारै बिस्तारै बन्दै जाँदैछ। अब यही फर्स्ट ब्याम्बु अब पोजिटिभ साइडमा हेर्नु पर्दाखेरि चाहिँ होइन, अब यही फर्स्ट नेपाल ब्याम्बु कन्फरेन्स भयो, अब त्यताखेर आउनु भएको थियो सबैजना।
हो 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 हो।
अब यो मदन भण्डारी युनिभर्सिटी भन्ने छ, उहाँकोहरू पनि आउनुभएको थियो।
ओके
उहाँहरूले ब्याम्बुमा पिएचडीहरू, ब्याम्बुमा रिसर्चहरू गर्न लागिरहनु भएको छ।
ओके।
सो बिस्तारै बिस्तारै अब फर्स्टमा चाहिँ यो मलाई जहाँसम्म लाग्छ स्कुल लेभलदेखि नै अलिकति इन्ट्रोड्युस गऱ्यो भने चाहिँ अब अलि राम्रो हुन्छ।
हो नि हो नि। हाम्रो आँगनमा पाउने कुराहरूलाई नै कसरी चाहिँ बुझ्ने हो, कसरी चाहिँ ग्रोथ हुन्छ यो कुराहरू भनेर सानो सानो माइक्रो लेभलमा स्टडी चाहिँ स्कुल लेभलबाटै भयो भने त अझै बेटर हुन्छ नि त होइन।
हजुर,
नेपालको कन्टेक्समा चाहिँ त्यो अझै धेरै कुरा सिक्नु छ, अझै अगाडि बढ्नु छ जस्तो लाग्छ कि हजुरलाई? अझै राम्रोसँग भइसक्यो नेपालमा सस्टेन हुनसक्छ भन्ने जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन छैन नेपालमा there is lot to achieve. अहिले त एकदमै हामी बेबी त्यो उसमा छौँ कम्पेयर टु our neighbours है, इन्डिया, चाइना। हजुरले चाइनाको रिसर्च गर्नुभयो भने होइन, अब हामी त्यत्रो ठुलो त छैनौँ अब, बट स्टिल हामीले एउटा सानो पार्ट पनि गर्नु।
हजुर हो हो
जस्तै युरोपमा चाहिँ छैन नि त ब्याम्बु होइन, युरोपमै ब्याम्बुको अब हामीले यहीँबाट लोकल ह्यान्डमेड त्यो गरेर एउटा मार्केट बनाउन सक्यौँ भने होइन, गभर्मेन्टले हेल्प गर्यो भने त धेरै हुन्छ नि।
हो हो।
अब स्किलफुल छन् यहाँ मान्छेहरू एकदमै।
इम्पोर्टेड मात्रै भयो नेपालमा, एक्सपोर्ट चाहिँ भएको छैन नेपालमा राम्रोसँग है।
छैन छैन। अब यो ब्याम्बु भनेर फेरि कस्तो कन्सेप्ट छ भने यहाँ अलिकति मैले बुझ्दाखेरि अलि रिसर्च स्टडी गर्दा मान्छेहरू चाहिँ they think okay ब्याम्बुको भ्यालु अलिअलि मान्छेहरूलाई अहिले अलिकति एजुकेटेड छ। जस्तै हाम्रो अब फर्स्ट नेपाल ब्याम्बु त्यो भयो, मिडियाहरूले नै एकदमै कभर गरेको थियो होइन। अनि मेयर साहब हाम्रो तीर्थ सरले पनि एकदमै यसलाई गरिरहनु भएको छ, अब गभर्मेन्ट लेभलमा हुन्छ कि कसरी। अनि एउटा यही तीर्थ सरको इन्सिडेन्टमा यो उहाँले चाहिँ एउटा हामीले ब्याम्बुको लाइब्रेरी बनाउनु मन छ भन्नुभयो खोटाङमा।
नेपालमा। हो वाउ।
बजेट पनि आयो, त्यो सबै आउन लाग्छ।
ए ओके ए ओके।
अनि अब तर के भयो भने ब्याम्बुको एउटा कोडै छैन नि त। त्यो कोड नभएपछि त सरकार गभर्मेन्टले त ट्रस्ट गर्दैन नि त ब्याम्बुलाई।
ब्याम्बोको ल चाहिँ छैन? ए ओके ए ओके।
छैन कोड, बिल्डिङ कोड छैन। अब त्यो ट्राई चाहिँ गरिरहनु भएको छ ठाउँ ठाउँमा, इटरीमा हुनुहुन्छ कमेरो कन्सल्ट्सहरू, उहाँहरूले हुनुहुन्छ, त्यो उहाँहरूले को के हुनु ट्राई गरिरहनु भएको छ। बट कस्तो छ भने त्यो कोडै छैन कि। For example Central America, South अमेरिकामा होइन, अब इक्वेडर होइन, कोलम्बियाहरूमा चाहिँ कस्तो छ भने त्यहाँको ब्याम्बु वर्कर्सहरूले नै मिलेर एउटा कोड बनाएर गभर्मेन्टसँग इनिसिएट गरेर अनि एउटा कोड बनेको छ, ब्याम्बुको बिल्डिङ कोड छ। अब हाम्रोमा छैन, इन्डोनेसियामा छ बिल्डिङ कोड होइन, अब थाइल्यान्डमा कति सबै धेरै जस्तो एसियन कन्ट्रीहरूमा छ, तर हाम्रो देशमा छैन।
हो नि हो नि।
अनि बिल्डिङ कोडै नभइसकेपछि त अब गभर्मेन्ट लेभलको त्यो गर्न मिलेन नि त। अब मेयर साहब जस्तो मान्छेले, मेयर is like होइन, उहाँको जस्तो मान्छेले त एउटा गर्न खोज्नु भएको छ राम्रै काम, तर उहाँलाई त गाह्रो छ भने अब त्यही गभर्मेन्टको चाहिँ अलिकति यसमा अब नभएको पनि होइन होइन, लाइक अन्नपूर्ण सर बा अरूबाट, डक्टर अन्नपूर्ण सरहरूबाट सुनेको छु।
okay.
अब त्यहाँ प्राइम मिनिस्टरलाई पनि ब्याम्बुको त्योहरू भएको छ कुराहरू, अब प्रेसिडेन्ट पनि भएको छ होइन, तर त्यो अब कुरामा मात्रै सीमित छ गभर्मेन्ट।
त्यो चाहिँ के नेपालमा ल्याक अफ एडभर्टाइजमेन्टको कमीले हो कि ब्याम्बोतिरको हुन्छ नि एउटा एट्र्याक्सन कसरी गर्ने हो, कसरी चाहिँ त्यो कुरालाई चाहिँ अगाडि बढाउने हो भन्ने कुरा चाहिँ के कुराले गर्दाखेरि चाहिँ त्यो हुन्छ जस्तो लाग्छ तपाईँको नजरमा?
अब I think college लेभलमा अस्ति भर्खर म डक्टर अन्नपूर्ण दास सरसँग यो युनिभर्सल कलेजमा एउटा सेमिनारमा भाग लिएको थिएँ यही ब्याम्बुको बारेमा। स्टुडेन्टहरूले चाहिँ एउटा वर्ल्डको कार्बन इमिसन एउटा कम्पिटिसन रहेछ, कसरी सस्टेनेबल बिल्डिङ बनाउने भनेर कम्पिटिसनमा, अनि उहाँहरूले भाग लिनुभएको रहेछ। अनि त्यस विषयमा उहाँहरूलाई एउटा सानो क्लास लिएको थिएँ सर र डक्टर अन्नपूर्ण सर र म भएँ।
ओके।
अब त्यस्तै कलेज लेभलमा सकिन्छ है।
इभन हामी स्कुल पढ्दाखेरि पनि टिनको थियो क्या एउटा होइन, टिनमा अब गर्मीको बेलामा कस्तो हुन्छ भनौँ न, गर्मीमा पुरा पाकिन्छ होइन, डिहाइड्रेट हुन्छ, कतिजना फेन्ट पनि हुन्छ।
हजुर, हो हो हो
त्यो कुरा चाहिँ बाँसको थ्रुबाट स्कुल बनायो भने त अझै बवाल हुन्छ नि त होइन।
हो एकदम। मैले यो कुरा, यही मेरो थेसिस थियो कि इबुकुमा मैले पढेको थिएँ एउटा अब स्टडी त्यो गर्नुपर्ने थियो, अनि त्यसमा मैले ब्याम्बु बस स्टप र ब्याम्बु स्कुलको गरेको थिएँ कि। अब यस्तै यो हाम्रो नेपालकै प्रब्लमहरू हुन्छ नि, त्यो त एकदमै राम्रो कुरा हो होइन।
हो नि हो नि। मान्छेहरूलाई गर्मी हुन्छ होइन, अब छहारीको लागि सस्तो पनि भयो, फास्ट पनि बन्यो र फास्ट ग्रोथ भइरहेछ ब्याम्बो, त्यसलाई युटिलाइजेसन पनि गर्न सक्यो नि त।
हो, हजुर, हो,
बालेन्द्र शाहले यहाँ नेवारी कल्चरको एउटा बस स्टप बनाउनु भइरहेछ नि होइन, त्यसमा त लाखौँ करोडौँ खर्च हुन्छ नि त।
हजुर, हो, हजुर, हुन्छ हुन्छ हजुर
अब त्यो कुरामा त त्यो हेऱ्यो भने त ब्याम्बोमा त धेरै नै सस्तो पऱ्यो र चाँडो पनि बन्छ, राम्रो पनि हुन्छ।
हजुर। सो ब्याम्बुलाई चाहिँ sustainable wood of the future भन्छ कि।
त्यही त,
त्यो भनेको अब it's as treat गरेपछि चाहिँ it's as strong as wood होइन। ट्री त ग्रो हुनलाई मिनिमम एउटा 10 इयर्स, अब हेरी हेरी तर 10 इयर्स, मिनिमम 6 to 10 त लाग्यो नि होइन।
हेरी हेरी हुन्छ। ओकको त 80 इयर्स लाग्छ रहेछ।
80 इयर्स एक्ज्याक्टली हजुर।
हजुर, हो
अनि त्यो त अब अलि टाइम लाग्यो नि त। ब्याम्बु चाहिँ कस्तो होइन, it's a grass होइन। ग्रास भएपछि काटेपछि, घाँस काटेपछि पलापलै गर्छ नि, त्यस्तै हो कि एकदम फास्ट ऱ्यापिड ग्रो हुन्छ कि ब्याम्बु चाहिँ।
हो हो हो। फेरि ब्याम्बोमा चाहिँ मैले रिसर्च गर्दाखेरि चाहिँ हजुरको सर्टेन इयर्ससम्म चाहिँ बिस्तारै ग्रोथ हुने, त्यसपछि पछि चाहिँ एकदम फास्ट ग्रोथ हुने रहेछ 4 इयर्स पछि चाहिँ।
हजुर हजुर हजुर
अनि मलाई त्यो कुरा एकदम खतरा लाग्यो क्या कुरा।
हजुर। यस्तो हुन्छ, फर्स्टमै चाहिँ हेरी हेरी हुन्छ अब स्पिसिज हेरी हेरी हेरी।
स्पेसिस, ए ओके,
कुनै कुनै त 2 महिना होइन, 3 महिना पनि फुल हाइट हुन्छ।
ए ओके,
6 मन्थ्समा फुल हाइट चाहिँ फुल लिन्छ कि फर्स्टमै।
ए ओके, फर्स्टमै।
अब कुनै यस्तो ब्याम्बु स्पिसिसहरू छ दिनमा 1 मिटर पनि ग्रो हुन्छ एक दिनमा। आज गएर हेर्नुभयो भने 1 मिटर होइन, भोलि गयो भने 2 मिटर, अनि त्यस्तो पनि हुन्छ है।
आम्मा, हजुर,
अब त्यो चाहिँ हेरी स्पिसिस हेरी हेरी हुन्छ। अनि यो चाहिँ अब 3 to 4 इयर्समै हार्भेस्ट गर्न मिल्यो नि त, which is much less than wood.
ए ओके, हजुर। एउटा ब्याम्बो अब ग्रोथ भयो फुल्ली, त्यसलाई काटेर चाहिँ ब्याक टु फेरि त्यसबाट पनि पलाउँछ कि के हो?
त्यो त्यसको तिनवटा थर्ड नोटबाट काट्नुपर्छ होइन।
ए ओके,
काट्दाखेरि पनि एउटा उयो हुन्छ, त्यो पलाइरहन्छ, त्यो पलाइ जति काट्यो पलाइरहन्छ। अब मैले भने फ्लावरिङको कुरा हुन्छ कि ब्याम्बुको फ्लावरिङ नभएसम्म चाहिँ त्यो पलापलै गर्छ, एभ्री इयर पलाउनु पलाउँछ।
ओके,
फ्लावरिङ चाहिँ अब डिफ्रेन्ट टाइप्स अफ फ्लावर छ, अब त्यो बायोलोजिकल्ली होइन, अब अलिकति अनप्रेडिक्टेबल इभेन्ट छ ब्याम्बुको फ्लावरिङ चाहिँ।
ओके,
जस्तै अब एउटा ठाउँमा एउटा ब्याम्बुको सिड ल्याएर एउटा पाल्पामा रोप्नुभयो, एउटा लुम्बिनीमा, एउटा पोखरामा, अब इन्डियामा होइन, एउटा चाइनामा, अथवा जहाँ नै इन्डोनेसियामा, जहाँ वर्ल्डमा जहाँ रोपे पनि अब एउटा त्यो सेम स्पिसिस चाहिँ एउटा ठाउँमा फ्लावर गऱ्यो भने त्यो ठाउँमा पनि फ्लावर हुन्छ कि त्यही सिडबाट रोपेको छ।
पोखरामा। ए ओके,
त्यो चाहिँ ब्याम्बुको जेनेटिक्स हो कि के हो त्यो अहिलेसम्म अब कस्तो कस्तो रिसर्चरहरू हुनुहुन्छ, ठुल्ठुलो युनिभर्सिटीमा गरिरहनु भएको छ, अक्सफोर्डमा गरिरहनु भएको छ, हार्वर्डमा गरिरहनु भएको छ होइन, अनि अब आरएमआइटीमा गरिरहनु भएको छ।
हजुर,
तर छैन यसको चाहिँ अहिलेसम्म ठ्याक्कै यो हुन्छ भनेर चाहिँ त्यो थाहा नै छैन ब्याम्बु।
ए ओके।
सो
अनि त्यो हजुरले भन्नुभयो नि अघि, फुल चाहिँ जस्तै लास्ट स्टेज अफ ब्याम्बो हो कि के हो?
अब युजली चाहिँ डिफ्रेन्ट फ्लावरिङ हुन्छ यसमा पनि। अब यो बायोलोजिकल्ली छ, जस्तै ग्रिगोरियस फ्लावरिङ भन्छ, स्पोरेडियल फ्लावरिङ भन्छ। अनि यो चाहिँ कस्तो छ भने अब अनप्रेडिक्टेबल इभेन्ट हो हजुरको होइन।
हजुर
यो 40 वर्षमा नि फुल्न सक्छ, 60। अस्ति डाक्टर अन्नपूर्ण दास सरले भन्नुभएको छ नगरकोटमा हाम्रो एउटा ब्याम्बु फुलेको थियो अरे लगभग 2000तिर, अनि त्यो सबै मऱ्यो त्यहाँको।
हजुर, ला,
अनि त्यो सिडले अब फेरि पलाउँछ, त्यो सिड त दिन्छ नि, तर त्योवाला चाहिँ गयो कि जस्तै जुन प्लान्ट हुन्छ नि त्यसको चाहिँ सबै वाइप्ड आउट भएर फेरि नयाँ।
ए ओके, ए जस्तै अहिले हाम्रो नेचरहरू पुरै चेन्ज भइरहेछ नि त, त्यही त्यो बेसिसले नै हो कि क्लाइमेट चेन्जले?
हजुर, होइन होइन, यो ब्याम्बु पहिल्यैदेखि नै त्यो हो, उसको जेनेटिक्सै यस्तो हो।
ए ओके,
ब्याम्बु एकदम युनिक छ कि, त्यही भएर एज अ मटेरियल अब यो थाहा नै छैन यो अलि रिसर्च
ओके। सो ब्याम्बोबाट के मेडिसिन पनि बन्छ?
बन्छ त्यसको। अब चाइनातिर त्यो एउटा व्हाइट पाउडर जस्तो हुन्छ होइन, त्यो चाहिँ एकदमै महँगो हुन्छ त्यो त डलर्सहरूमा।
ए ओके,
चाइनातिर त अब चाइनिज मेडिसिनमा एकदमै उसको लागि युज हुन्छ।
ओके। मैले त्यो पनि हेर्दाखेरि चाहिँ युज गऱ्यो भने चाहिँ जस्तै जोड्नेहरू, जस्तै पेनहरूको कुरामा चाहिँ रिलिफ गर्छ भनेर चाहिँ मैले हेरेको थिएँ।
हजुर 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 हजुर
अनि जस्तै नेपालमा कति कुराहरू चाहिँ टुथपिकहरू, अनि त्यसपछि स्पोनहरू होइन, त्यसपछि तपाईँको डोर विन्डोजहरूको लागि, त्यसपछि तपाईँको यो के भन्छ त्यसलाई पल्लाहरू, सबै कुराहरू चाहिँ बाहिरबाट आउने रहेछ क्या, करोडौँ करोडौँमा होइन।
हजुर हजुर हो
सो नेपालीले चाहिँ त्यसमा पनि इन्भेस्टमेन्ट गऱ्यो भने त, बिजनेस गऱ्यो भने त बबालै हुने रहेछ नि त है।
छ, गर्नुभएको छ। जस ब्याम्बुहरू छ, फर्म्सहरू यो गर्ने बेचिरहन्छ, ग्रिन ब्याम्बुहरू भन्छ, ब्याम्बु
त्यो चाहिँ के डोमेस्टिकली मात्रै यहाँ नेपालमा मात्रै बेच्नु भइरहेछ कि बाहिर पनि बेच्नु भइरहेछ?
बाहिर अब ठाउँ हेरी हेरी अब कसै कसैले इम्पोर्ट गरेर पनि बेचिरहनु भएको छ। अब चाइनाबाट इम्पोर्ट गरेर यहाँ अब बेचिरहनु भएको छ। कोही कोहीले यहीँको ह्यान्डमेडहरू पनि बेचिरहनु भएको छ।
म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि बन्ने रहेछ है?
बन्छ। यो हजुरको कस्तो छ भने यसमा अब मोजो ब्याम्बु भन्ने छ चाइनामा, त्यो चाहिँ स्ट्रेट स्ट्रेट हुन्छ कि। युजली चाहिँ चाइनाको त्यो ब्याम्बुहरू चाहिँ यसमा चाहिँ एकदम युज हुन्छ। अब यो इन्जिनियर्ड ब्याम्बु बनाउन पनि इजी हुन्छ। त्यही मैले अघि भनेको इन्जिनियर्ड ब्याम्बु चाहिँ कस्तो हुन्छ भने काठको लग देख्छौँ नि हामीले ठुल्ठुलो, त्यस्तै हुन्छ कि बाँसलाई सानो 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 पारेर काटेर अनि त्यसलाई हट प्रेस गरेर चाहिँ वुड जस्तै हुन्छ कि त्यो चाहिँ।
हो, बेन्डिङ पनि गर्न मिल्यो होइन?
बेन्ड पनि गर्न मिल्छ। बेन्ड त नर्मल ब्याम्बु जुन फर्ममा हुन्छ नि त्यही फर्ममा पनि गर्न मिल्छ।
हजुर। ए ओके।
बेन्डिङ टेक्निक्सहरू छ डिफ्रेन्टहरू, त्यो त्यसरी गर्न मिल्छ।
हजुर
ब्याम्बु आफै बेन्ड भए हुन्छ नि, याद गर्नुभयो भने।
हजुर, हो हो, नुङ्गिरा हुन्छ। हो हो, एकदमै म्यासिभ वेमा चाहिँ अब संसारभरिमा चाहिँ कार्बन छ नि त, टक्सिक कुराहरूलाई पनि ब्याम्बोले चाहिँ रिड्युस गर्ने सक्छ रहेछ नि त है।
हजुर हजुर, सक्छ। ब्याम्बु त कार्बन सिङ्क हो कि, जस्तै कार्बन मसिन जस्तै हो, नेचुरल मसिन जसले चाहिँ कार्बनलाई लिएर मजाले अक्सिजन बनाइदिन्छ कि।
हजुर,
ब्याम्बुले त 35% हजुर।
ट्रीले भन्दा पनि धेरै 35%। हजुर हो, त्यो कुरा चाहिँ होइन, अब प्लान्टले भन्दा धेरै अक्सिजन दिन्छ भने त डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा चाहिँ मजाले हार्भेस्ट गर्न सकिन्छ त। त्यो यतिको पानी सोर्स चाहिन्छ, यतिको चाहिँ हुन्छ नि सनलाइटबाट पनि बिग्रिन्छ रहेछ फेरि है। सनलाइट धेरै हुन्छ नि, सनलाइटबाट अनि मोइस्चरबाट पनि बचाउनुपर्छ भनेर मैले
मोइस्चरबाट, सनलाइट र मोइस्चरको मिक्स हो।
मिक्स।
सनलाइट मात्रैबाट चाहिँ केही हुँदैन होइन। अब त्यो त अब हजुर, अब त्यसलाई चाहिँ एउटा वार्निसहरू हुन्छ, जो पेन्ट जस्तै अब नेचुरल त्यो गर्ने, त्यसलाई सेड गर्ने जस्तो त्यस्तोहरू युज गर्छु।
ए ओके, त्यो युभी रेजहरू यस्तो यस्तो यस्तोले पनि एफेक्ट गर्दैन त्यस्तो कुरा? ए ओके।
मेन त डिजाइन नै हो, डिजाइन प्रिन्सिपल। जस्तै अब रुफ डिजाइन गर्दा चाहिँ त्यो ब्याम्बुको स्ट्रक्चरलाई चाहिँ अलि धेरै बिल्ड गरेर, अलि टाढासम्म बिल्ड गरेर चाहिँ त्यसलाई क्यान्टिलिभर भन्छ हाम्रो आर्किटेक्चरमा चाहिँ भनेको जस्तो अलि टाढासम्म एउटा स्ट्रक्चर यहाँ भयो भने हल्का यस्तोसम्म, अनि यसलाई एङ्गलहरू हुन्छ 45 डिग्रिजमा गर्नुपर्छ, त्यो पानीहरू नजमोस् भनेर।
ए ओके,
ब्याम्बुलाई चाहिँ पानी it only likes it when it's in the soil होइन, इनसाइड the soil.
ए
काटिसकेपछि चाहिँ पानी चाहिँ मेन दुश्मन जस्तै हुन्छ कि।
दुश्मन जस्तै। ए ओके, चाहिँ नकाट्नुभन्दा अगाडि चाहिँ अब पानी चाहियो।
चाहियो हजुर।
हजुर, पानी पनि स्टोरेज 5000 लिटर युज हुन्छ रहेछ 6 to 9 मन्थभित्रमा है।
ब्याम्बुको चाहिँ त्यो एउटा आफ्नै नेटवर्क हुन्छ कि पानी चाहिँ सेभ गरिरहन्छ कि ब्याम्बुले, किनभने एकदम त्यो समरमा उसलाई पानी नपर्ने सिजनमा चाहिन्छ नि त ब्याम्बुलाई।
ए ओके,
अनि whether it likes it or not, त्यो ब्याम्बुको वरिपरि प्लान्टलाई पनि सेयर गर्छ क्या उसले पानी नभएको बेला। अब आफूलाई गरेको हो तर अब साइडको प्लान्ट्सहरूलाई नि भयो नि।
हो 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 हो,
सो त्यो ब्याम्बु चाहिँ एकदमै राम्रो हो त्यसको लागि।
त्यही त मैले एउटा रिसर्च गर्दा गर्दा जस्तै यहाँ ब्याम्बो यहाँ फैलिरहेछ, ग्रोथ भइरहेछ, तर ऊ परको डिस्टेन्समा पनि उसले कनेक्सन बनाउन, नेटवर्क बनाउन सक्छ रहेछ भनेर मैले हेरेको थिएँ।
हजुर हो, त्यो चाहिँ अब डिफ्रेन्ट टाइप्स अफ ब्याम्बु छ। एउटा चाहिँ क्लम्पिङ ब्याम्बु झाङ बनाउने, एउटा चाहिँ क्लम्पिङ नहुने होइन, त्यो चाहिँ रनिङ ब्याम्बु भन्छ, त्यो चाहिँ इन्भेजिभ भन्छ।
ए ओके, ए ओके,
कस्तो भने आज यहाँ रोपेछ भने एक वर्षपछि वरिपरि त्यसको 5-6 मिटरमा सबैतिर फैलिने कि, एउटा सुट यहाँबाट एउटा सुट यहाँबाट ठाउँ ठाउँ ठाउँबाट फैलाउने हुन्छ।
ओके,
अब हाम्रोमा चाहिँ धेरै जस्तो क्लम्पिङ छ, कुनै कुनै चाहिँ अब मिक्स पनि हुन्छ कि पहिला क्लम्पिङ हुने पछि अलिअलि बाँसले अलिअलि उयो गर्ने, तर त्यस्तो चाइनाहरूको जस्तो चाहिँ छैन। हाम्रो यो मोजो ब्याम्बु भन्ने छ उहाँ, त्यो चाहिँ एकदमै ब्याम्बु फरेस्टै छ चाइनामा त, एकदमै पहाड ठुल्ठुलो सबै ब्याम्बु।
ए ओके, युज एकदमै
अब ब्याम्बुले चाहिँ 50 टन जति कार्बन इमिटको ऊ गर्छ कि, जस्तै सोध्छ भनौँ न, त्यतिले चाहिँ।
हो हो हो। त्यही त, त्यो कुरा चाहिँ जस्तै वर्ल्ड वाइडमै अब भइरहेछ, तर नेपालमा चाहिँ त्यस्तो कुरा चाहिँ फोकस भएको छैन जस्तो लागिरहेछ मलाई पनि है।
अब
अर्को कुरा चाहिँ ब्याम्बो चाहिँ फ्लडहरू हुन्छ नि, यो पहिरोहरू यस्तो यस्तोमा पनि एकदम स्ट्रङ हुन्छ अरे
हो, एकदमै स्ट्रङ हुन्छ।
है।
ब्याम्बुको एउटा राइजोम नेटवर्क भन्ने हुन्छ कि ग्राउन्डभन्दा तल ब्याम्बुको सबै ग्रास हो नि त, अब मेन चाहिँ सबै कुराहरू चाहिँ अन्डर the soil हुन्छ कि, त्यही हुँदाखेरि नै that's the reason bamboo grows fast.
हजुर हजुर, हो हो,
अनि यो राइजोम नेटवर्क हुन्छ, अनि त्यसमा चाहिँ रुट्स कनेक्टेड हुन्छ, अनि त्यसबाट चाहिँ ब्याम्बुहरू सुटहरू आउँछ।
ए ओके, फ्लड एभ्री इयर आउँछ नि त होइन?
हजुर,
त्यो कुरा चाहिँ जस्तै तराईहरूमा पनि ह्युज प्रडक्सनमा किन त्यो नआएको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यही ल्याक अफ नलेज, अब एन्सियन्ट नलेज, ट्रेडिसनल नलेज त छ। अब गाउँ गाउँमा गएर सोध्नुभयो भने हजुरले if you आक्स, ए त्यहाँ त पहिरो जान लाग्छ, बाँस रोप्यो भने हजुर खोलानिर बाँस रोप्नुपर्छ भन्ने छ होइन। त्यो रिभरलाई एउटा फ्लोमा बगाउँदैन कि ब्याम्बु चाहिँ स्ट्रङ हुन्छ कि, स्ट्रङ हुन्छ, धेरै डिप पनि हुँदैन उसको रुट चाहिँ।
हो, स्ट्रङ हुन्छ।
तर के हुन्छ नि फैलिएको हुन्छ अनि च्याप्प समातेर बसे जस्तो हुन्छ कि एउटा आफू जुन त्यो रेडियसमा छ नि, रेडियसमा त्यसलाई चाहिँ स्टेबल गराउँछ कि।
एउटा फिल्डमा। हो।
जस्तै अब कृष्णभिरमा पनि ब्याम्बु प्लान्टेसन भएको थियो अनि केयुको स्टुडेन्ट्सहरूले को कसले गर्नुभएको थियो। त्यसपछि पनि त त्यो कृष्णभिरको अहिले त्यहाँ अरूहरू पनि गर्नुभएको छ, तर bamboo was also one of the main factor कृष्णभिरको पहिरोको लागि उ गर्ने।
कृष्णभिर कुन साइडमा?
मेन पहिला पहिला एकदम पहिरो जान्थ्यो नि यो।
हजुर, हो, कृष्णभिरमा हो।
हजुर, महेन्द्र हाइवेमा अनि हो त्यही ठाउँमा पनि रिभर रेस्टोरेसनको त एकदम प्रोजेक्ट्सहरू भएको पनि छ नेपालमा धेरै।
हो। ओके।
अब मान्छेलाई नलेजै नभएको, मैले भने नि एकदमै यो भेग यहाँ एकदमै ठुलो, there is a deep.
जस्तै अब इन्डियामा, इन्डोनेसिया, बालीहरूमा सबैजनाले चाहिँ आफ्नो हुन्छ नि एग्रिकल्चर बेसिसमा ब्याम्बो छ भने पनि अब उसलाई चाहिँ कसरी प्रमोट गर्ने भन्ने कुरामा चाहिँ फोकस हुन्छ भने नेपालमा चाहिँ त्यो चाहिँ लाग्छ है?
छैन हजुर, एकदमै लाग्छ। इन्डोनेसियाहरूमा ब्याम्बु चाहिँ एग्रो फरेस्ट्रीमा गर्छ कि उनीहरूले। अब ब्याम्बु लाउँछ, अर्को हर्ब्स श्रब्स लाउँछ, अर्को फ्रुट ट्रीहरू लाउँछ। त्यो एउटा way, there is a proper way होइन, त्यस्तोबाट गर्ने। अब ब्याम्बु ब्याम्बु मात्र भएर नेपालमा अर्को पनि मैले देखेको कन्सेप्ट चाहिँ के छ भने मान्छे ल ब्याम्बु राम्रो छ रोपिदिइहालौँ ब्याम्बु, ल ब्याम्बुले 4 वर्षमा अब यसले युज हुन्छ बेच्ने होइन। तर मेन चाहिँ क्लम्प म्यानेजमेन्ट भन्ने हुन्छ कि ब्याम्बुमा चाहिँ, त्यसको झ्याङलाई म्यानेज गर्नुपर्छ कि। अब त्यो फर आर्किटेक्चर है एज अ मटेरियल मेरो लागि चाहिँ अब कस्तो छ भने त्यो ब्याम्बु कसरी सोर्स भएको छ होइन, अब त्यो राम्रोसित त्यसलाई हेरचाह गरेछ भने चाहिँ त्यसको स्ट्रक्चरल प्रपर्टिजहरूमा एकदमै फरक आउँछ कि। त्यो चाहिँ टेस्टहरूबाट गरेर हामीले थापाथलीमा पनि टेस्ट गरेको थियौँ ब्याम्बुको होइन।
ए ओके। ए ओके, टेस्ट पनि गर्न मिल्छ है?
अब यो बेन्डिङहरू कतिको, अब कम्प्रेसन हजुरको टेन्सन होइन कति। अब ब्याम्बु चाहिँ फेरि स्टिलभन्दा पनि टेन्सनमा स्ट्रङ छ।
स्ट्रङ हुन्छ।
जस्तै स्टिल चाहिँ अब हेरी हेरी ब्याम्बुको कुन चाहिँ स्पिसिस होइन, फेरि सबै ब्याम्बु चाहिँ होइन।
होइन।
So that's the thing about bamboo होइन, डेफिनेट स्पिसिस एकदम धेरै छ, यो चाहिँ यो गर्छ भनेर चाहिँ थाहा हुनु पऱ्यो होइन। अब कम्प्रेसिभ स्टिल स्ट्रेन्थमा पनि एज गुड एज कङ्क्रिट छ क्या ब्याम्बु चाहिँ, अनि टेन्साइलमा पनि स्टिलको जस्तो छ।
ए ओके।
यो चाहिँ ठुल्ठुलो युनिभर्सिटीहरूबाट रिसर्च भएर एकदम प्रुभ भएको कुराहरू हो होइन।
ए ओके।
अनि सो त्यो कुराहरू यहाँ एकदमै कसैलाई थाहा छैन अब होइन, स्याडली।
सानो।
अनि त्यही रिजनहरूले गर्दा नि एज अ मटेरियल यसको भ्यालु नै छैन कि आर्किटेक्चर।
है।
अब सानो सानो ब्याम्बुबाट नबनेको चाहिँ होइन, सानो अब टुथब्रसहरू हजुरले पनि देख्नुभएको छ होइन, तिनीहरू छ मार्केटमा सबै छ होइन।
हो। छ है।
तर आर्किटेक्चरमा चाहिँ धेरै एकदमै कम फर्म यो गरिरहेको चाहिँ नेपालमा चाहिँ होइन।
ओके।
अब जो पोटेन्सियल चाहिँ एकदमै राम्रो छ। अब नो यङ्स्टर्सहरू everyone wanna go outside है, अब्रोड।
हो।
अनि अब यहाँको अब हाम्रोमा यस्तो ट्रेडिसनल एन्सियन्ट नलेज छ कि होइन, त्यसलाई अब ढुङ्गा माटोको घरलाई हामीले अलिकति राम्रो बनाए त्यही टेक्नोलोजीमा बस्थ्यौँ क्या हामी। त्यो सर्कुलर इकोनोमी भन्छ कि होइन।
हो।
अनि कस्तो भयो नि अब मेरै माटोको घर मैले बुवा अब पछि इन्ट्रेस्ट राख्दै गयो, अहिले पनि मैले 3-4 वर्ष अगाडि बाबालाई सोधेको थिएँ होइन, अनि हजुरले यो घर बनाइसक्दाखेरि हजुर बुवा बाबा मिलेर बनाइसकेको होइन, त्यो ठुलो थियो, 3 तलाको थियो बुगेलहरू होइन, हजुर वुड र माटो, अनि बुगेलमा चाहिँ बाँस थियो, अरू सबै वुड थियो मेन रुफमा चाहिँ।
हो। हो। तिन तला। हजुर।
अनि कसरी बनाइस्यो भनेर मैले सोधेँ। अब मलाई नेपाल आएपछि यसो त्यो पुरानो कुराहरू इन्ट्रेस्ट लागेर अनि बुझ्दै जाँदाखेरि अब एउटा नेबर अलिक टाढा बस्ने उसले चाहिँ माटो लिएर आयो, अनि हाम्रो बाँस अनि अर्को नेबरको बाँस युज भयो होइन, अनि काठ एउटाले ल्यायो। So it's like circular economy कि लेबर पनि त्यहीँको मान्छेहरूले युज आयो नि त, ए ल यसको घर बनाउने यो भने सर्कुलर इकोनोमी के, त्यो मटेरियल त्यो भित्रै बस्यो नि त।
हो।
अब त यत्रो ठुल्ठुलो इन्डस्ट्रीलाई त कसरी कम्प्लिट गर्ने नेपालीहरूले होइन, साधारण जनताहरूलाई गाउँमा गरी खानेहरूले सकेन नि त।
हो। हो।
अब भुइँचालोमा पनि घर बनाउनको लागि 3 लाख दियो, त्यो कङ्क्रिटको घर बनाउन मिल्ने न केही गर्ने। अब बाँसको बनाउँ भन्यो भने कोड छैन होइन।
हो। छैन।
अब बाँसको चाहिँ कस्तो हुन्छ नि भुइँचालोमा फेरि it's a superior material, मैले भने नि त्यो टेन्साइल स्ट्रेन्थ।
हो।
हजुरले ब्याम्बुमा त्यो हेर्नुभयो भने गोलो काटेर हेर्नुभयो भने पल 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 जस्तो हुन्छ कि। त्यो चाहिँ कस्तो हुन्छ भने अब दुईवटा कम्पोजिट मटेरियल र त्यो भन्छ कि होइन, कम्पोजिट मेटेरियल भनेको चाहिँ अर्थक्वेकको लागि पनि एज अ स्ट्रक्चर ब्याम्बु चाहिँ एकदमै अब राम्रो छ भनौँ न। अब स्ट्रक्चरले चाहिँ कस्तो हुन्छ नि, ब्याम्बुलाई काटेर हेर्नुभयो भने त्यो कम्पोजिट मटेरियल हो ब्याम्बु भनेको दुईवटा प्रपर्टिज हुन्छ कि, जस्तै अब कुनै केमिकल र हजुरको केमिकल स्ट्रक्चर मेकानिकल प्रपर्टिजमा चाहिँ एउटाले अर्कोलाई कम्प्लिट।
मद्दत गर्छ।
हजुर, जस्तै अब भुइँचालोमा चाहिँ त्यो अब ब्याम्बु काटेर हेर्नु भने त्यो प्वाल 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 हुन्छ अनि बिचमा ग्याप हुन्छ कि, अनि त्यो ठ्याक्क इम्प्याक्ट हुँदाखेरि चाहिँ त्यो भित्रको ऊ मुभ हुन्छ कि, ब्याम्बु इट्सेल्फ चाहिँ त्यो मटेरियलभित्र मुभ भएर त्यसको अब लिग्निन हुन्छ, भास्कुलर बन्डल हुन्छ होइन, अनि लिग्निनले यसलाई टाइट गरेको हुन्छ, त्यो बाहिरको सिलिका हुन्छ होइन, त्यो एउटा बायोलोजिकल टर्महरू।
ओके, हजुर।
अनि त्यो प्वाल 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 जुन हुन्छ नि ब्याम्बुको, त्यो अब ठ्याक्क भुइँचालो जाँदा चाहिँ त्यो यता र यता मुभ हुन पायो कि, अनि त्यो भयो भने अब कङ्क्रिटमा त त्यस्तो हुँदैन नि त, भुइँचालो गयो भने प्याट्ट फुटिहाल्छ नि त होइन।
हो हो हो।
अनि त्यो पनि ब्याम्बुको चाहिँ एकदमै
त्यसो भए अर्थक्वेक रेसिस्टेन्ट नै हुन्छ त्यसो भए,
रेसिस्टेन्ट चाहिँ नभनौँ, अब सर्टेन एकदम कङ्क्रिटभन्दा चाहिँ धेरै सेफ हुन्छ भनौँ न, राम्रोसित डिजाइन गर्न सक्यो भने।
सेफ हुन्छ। ए ओके।
कङ्क्रिट त अब भत्क्यो भने त एकदम डिजास्टरै भयो नि त। ब्याम्बु चाहिँ अनि त्यो हजुरले देख्नुभयो भने त्यो प्वाल प्वाल पनि एउटा त्यसको सिधा हुन्छ कि ब्याम्बुको, त्यो तलदेखि माथि गएको हुन्छ त्यो प्वाल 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 हुन्छ।
हो हो।
जस्तै बाँस काट्दाखेरि काट्छ नि, हातहरू काट्छ, त्यो चाहिँ कस्तो हो भने त्यही ब्याम्बुको त्यही प्वाल प्वालहरू तिनीहरूले चाहिँ सँगै भएर त्यो टाइट भएर अनि एज अ मटेरियल त्यसलाई होल्ड लिग्निनले चाहिँ बाइन्ड गर्छ। त्यो आँखा भन्छ नि बाँसको, त्यसलाई चाहिँ नोड भन्छ।
आक्ली आक्ला ए नोट।
अनि तिनीहरू चाहिँ त्यहाँ गएर बेरिएको हुन्छ कि एउटा चेन जस्तै।
ए ओके।
जस्तै यो भुइँचालो जाँदा चाहिँ कस्तो हुन्छ, जस्तै फर इक्जाम्पल होइन, अब बुझाउनु यो अलिकति कम्प्लेक्स भएको होला अब सबैले बुझ्ने हिसाबले, तकिया हुन्छ नि, तकियामा चाहिँ कपास हुन्छ तर त्यो कपास मुभ हुन्छ तर एउटैमा बाइन्ड गरेर राख्छ नि बाहिरको खोलले, त्यस्तै।
ए ओके, हजुर हजुर। कनेक्सन भएर।
हजुर, त्यस्तै हो कि अब स्पेस हुन्छ नि त मुभ हुने, भित्रै पनि एउटा स्पेस हुन्छ नि त, अनि त्यो फर्म पनि एउटा लिन्छ।
ए ओके।
अनि त्यस्तै पिलो जस्तै त्यस्तै सिमिलर फङ्सन भनौँ न इक्जाम्पललाई, त्यसरी फङ्सन गर्छ कि ब्याम्बुको भित्रको।
ए ओके। हाम्रो नेपालमा त्यस्तो स्ट्रक्चरको ठुल्ठुलो बिल्डिङहरू चाहिँ बनाएको छ कि छैन?
हजुर, छ नेपालमा। अब यो अर्थक्वेकको नि एउटा इक्जाम्पल दिन्छु। म चाहिँ नेपाल आएपछि आभारी नेपाल छ भने कोलाबोरेसनमा काम गर्थेँ।
ओके, हजुर
सो उहाँहरूले चाहिँ एउटा बिल्डिङ बनाउनु भएको थियो गोर्खामा, इपिसेन्टरमा।
हजुर।
अनि त्यहाँ चाहिँ कस्तो भयो भने सबै बिल्डिङहरू चाहिँ भत्क्यो तर त्यो चाहिँ केही पनि भएन कि यो 15मा अर्थक्वेक।
2000 कतिको? ए ओके।
हजुर, अनि त्यो अर्थक्वेकमा चाहिँ त्यही इपिसेन्टरमै भएको माटो र बाँसले बनाएको बिल्डिङ चाहिँ केही पनि भएन क्या। अनि त्यसपछि पनि उहाँलाई पनि अलिकति मान्छेहरूले पत्याउन थाले नि। अब उहाँ चाहिँ आभारीको ओनर हुनुहुन्छ होइन, उहाँले पनि धेरै काम गर्नुभएछ।
ए ओके, कति कति फिटको थियो बिल्डिङ घर?
बिल्डिङ 3 स्टोरेड थियो।
ए ओके।
हजुर, 2.5-3 तला नर्मल माटोको घर, तल बिचमा अनि माथि पुगेल हुन्छ नि त्यस्तो।
ओके। मड हाउस छ नि नेपालमा, कतिको आर्किटेक्चर हिसाबमा कतिको इफेक्टिभ छ?
हजुर, mud house, there is a technique called rammed earth होइन, त्यो चाहिँ त्यसमा पनि हुनुहुन्छ यहाँ नेपालमा काम गर्नेहरू, नारायण आचार्य भन्ने एकजना सर, हजुर उहाँ हुनुहुन्छ।
हजुर। हो, नारायण आचार्य दाई, हजुर।
कस्तो भने ऱ्याम्ड अर्थ चाहिँ अब त्यही माटोलाई धुर्मुसले कुटेर होइन, त्यो एउटा टाई बिम चाहिँ लगाउनुपर्छ अनि त्यसमा चाहिँ माटो चाहिँ एकदमै थिचेर अनि त्यसलाई बनाइन्छ।
हो, हजुर हजुर। 2 देखि 5% चाहिँ सिमेन्ट पनि युज हुन्छ भन्नुभएको थियो, अलिकति स्ट्रक्चर बनाउनु पऱ्यो भने चाहिँ त्यो चाहिँ के हो?
हजुर, त्यो हेरी हेरी अब कसैले युज गर्नुहुन्छ कसैले युज गर्नु हुँदैन। सिमेन्ट युज नगरे पनि गर्नुभएको छ।
ओके।
जो साउथ अमेरिकातिर मैले त्यो बिल्डिङहरू पनि पढेको थिएँ, त्यसमा चाहिँ टोटल माटो मात्रै गर्नुहुन्छ।
ओके।
आभारीमा पनि माटो मात्रै गर्नुहुन्छ, सिमेन्ट युज गर्नुहुन्न नेपालमै।
हजुर, मड हाउसमा चाहिँ जस्तै अब जाडोमा न्यानो दिन्छ अनि गर्मीमा चाहिँ चिसो शीतल दिन्छ भन्ने छ नि त।
हो हो हो,
त्यो कुरा चाहिँ अहिले चाहिँ यो माफिया भनौँ न, एउटा सिमेन्ट माफिया यो वेस्टर्न कल्चरतिरबाट चाहिँ इन्सपायर भएर हो कि के हो यो?
हजुर, हो,
अनि तपाईँको मड हाउस जुन हाम्रो पहिलादेखिको ट्रेडिसनल कल्चर हिसाबमा बनेको मठ मन्दिर एभ्रिथिङ कुराहरू चाहिँ स्पोइल भइरहेछ होइन त?
हजुर हजुर, हो
कसरी चाहिँ मोर मान्छेहरूलाई चाहिँ एट्र्याक्ट गराउने एउटा स्किमहरू अफरहरू ल्याउनु भयो भने त मान्छेहरूले चाहिँ यो कङ्क्रिटको होमहरूभन्दा पनि मड हाउसतिर जाने हुन्छ होइन?
हो हो, हजुर, जान सकिन्छ। यो अब यो त्यही बिल्डिङ कोडै छैन नि त हामीसँग। जस्तै अब न्युजिल्यान्डमा पनि छ अब माटोको बिल्डिङहरूको कोड होइन, यस्तै अब हाम्रोमा चाहिँ छैन।
हजुर हजुर हजुर
अब यो बिल्डिङ कोड नभएपछि चाहिँ अब त्यही अब अहिले फेरि जग्गा अब घर पास नगरिकन त डोजर आतङ्क छ होइन, मेन त डोजर आतङ्क नै छ नि सबै, त्यसले गर्दा नै सबैतिर मेन तहस नहसै त्यसले पारेको छ नि।
हजुर हो हजुर हो हो
रोडहरू बढ्या बढै छ। अब युरोपको सिटीहरूको इक्जाम्पल लिनुहुन्छ, फर इक्जाम्पल सिडनीकै इक्जाम्पल दिन्छु म होइन। सिडनीको मेन चर्च स्ट्रिट भन्ने चाहिँ म जहाँ काम गर्थेँ हिल्टनमा, त्यतिखेर म 2013मा काम जाँदाखेरि म बाइक चढ्थेँ सिडनीमा, अनि सो मोटर बाइकमा जाँदाखेरि मजाले त्यो स्ट्रिटमा बाइक चलाएर जान्थेँ।
हजुर
अब बिस्तारै बिस्तारै 18-19तिर चाहिँ त्यहाँ कस्तो भने सबै ग्रिन बनायो कि त्यो स्ट्रिट। पहिला ट्राम चल्दो रहेछ त्यहाँ, ट्राम नेटवर्क रहेछ, अनि मजाको खुल्ला स्पेस रहेछ। अनि पछि सिडनी पनि अब बिग सिटी मोडर्नाइजेसन हुँदै गयो, अनि त्यहाँ चाहिँ अब रोडहरू बन्दै गयो। अब कस्तो छ भने अहिले चाहिँ पार्क होइन, फेरि ट्राम चलाएको छ, ग्रिन स्पेसहरू राखेको छ, भनेको पब्लिक स्पेस बढायो नि त त्यो रोडको सट्टामा।
हजुर हजुर
अब अर्को ट्राम मान्छेहरूलाई ट्राभलै गर्नु पऱ्यो भने त ट्राम युज गर्न मिल्यो नि त, आफ्नो भेहिकल लिएर जानु परेन होइन।
हजुर
त्यस्तो हिसाबले अब युरोपमा नि कति छ त्यस्तो इक्जाम्पलहरू होइन। अब ठुल्ठुलो सहरहरूमा चाहिँ पब्लिक स्पेसेसहरू बढाउँदैछन् कि होइन, अनि जस्तै ग्रिन स्पेसहरू त्यसरी। अब न्युयोर्कमा यो हाई लेन भन्ने छ होइन, अनि त्यहाँ चाहिँ पुरानो पहिला ट्रेन चल्ने लामो स्टेसनमा चाहिँ त्यहाँ पुरै पार्क बनाएको छ कि, भनेको अर्बनाइजेसनबाट ठुल्ठुलो कन्ट्रीहरू चाहिँ ब्याक जाँदैछन् कि।
हजुर
अब जो नेचर चाहिन्छ सिटीमा, पब्लिक स्पेस चाहिन्छ, ग्रिन स्पेस चाहिन्छ, अक्सिजन चाहिन्छ भनेर।
हजुर हो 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 हो। अस्ट्रेलियामा चाहिँ फेरि म्याक्सिमम् कुराहरू चाहिँ जस्तै बिचको भागमा चाहिँ अब त्यहाँ मान्छेहरू बस्दैन, म्याक्सिमम् कभरेज चाहिँ डेजर्टहरू छ नि त, ग्रिनरी प्लेसेस चाहिँ नियर टु ओसनतिर मात्रै भयो होइन?
हजुर, होइन यस्तो छ, अब सिडनीमा चाहिँ ग्रिन स्पेसहरू छ, मेन सिटीहरूमा चाहिँ छ। जो सिडनी चाहिँ कस्तो छ भने यति धेरै ट्रिज छ है सिडनीमा, अब मेजर सिटिजहरूमा सायद साउथ अफ्रिकामा मात्रै छ होला होइन, एकदमै ट्री नै ट्री छ कि। अब त्यहाँ आफ्नै घरमा ट्री छ भने हाम्रो बिल्डिङको साइडमा त्यो पनि हामीले काउन्सिलसँग सोधेर मात्रै काट्न मिल्छ कि, काट्नै मिल्दैन त्यो होइन।
ए
ट्रिम गर्नु पऱ्यो भने त्यो tree no matter it's your property but natural कुरा ट्री चाहिँ गभर्मेन्ट काउन्सिलको अथवा गभर्मेन्टकै हुन्छ क्या।
अथोरिटीमा हुन्छ।
हजुर, अनि त्यो हाम्रो छैन।
ए ओके।
अब फर इक्जाम्पल मेरै घरनिर यो चक्रपथ महाराजगञ्जमा हजुरहरू त्यो चाबेलदेखिको बाटोमा जानुभयो होला भने पहिला कत्रो कत्रो ट्रीहरू छ, 100-150 फिटको ठुल्ठुलो 200 फिटको ट्रीहरू थियो है।
हो नि हो नि। हो हो
अब त्यो बाटो ठुलो पनि कहिले बनाएको छैन त्यहाँ, अब त्यो ट्रिजहरू पनि सबै काटेको छ, धुलो धुवा त्यहाँ हिँड्ने रिङ रोड नै सबै ट्री नै ट्री थियो पहिला।
हो हो
म ग्रो अप भएको एरियामा झन् एकदमै धेरै थियो त्यो पनि।
हो। त्यो कुरा चाहिँ कसरी मासियो, के कुराले मासियो जस्तो लाग्छ तपाईँलाई?
अब यही अर्बनाइजेसन नै हो सिटीको। अब जस्तै यो अब मेन त हाम्रोमा सिभिल वारले पनि हो। सिभिल वारमा सबै माइग्रेसन काठमाडौँमा माइग्रेटेड भए होइन सबैजना धेरै जस्तो।
काठमाडौँमा आयो। हो
अनि त्यतिखेर एउटा कोड थिएन, अब त्यत्रो मास मान्छेलाई एकैचोटि उ गर्ने त काठमाडौँको थिएन नि, अनि केही कोडहरू पनि थिएन होइन। अहिले बिस्तारै बिल्डिङ कोडहरू चेन्ज भइरहेछ, अब 5 फिट 7 फिट छोड्नुपर्ने, यति रुखहरू हुनुपर्ने होइन, बिस्तारै भइरहेछ, तर it's to late होइन।
हो हो हो। मैले अब लैनचौरमा पनि देखेको थिएँ रुखहरू होइन, सबै कुरा मासिरहेछ नि त होइन।
हजुर हजुर,
त्यहाँ बाँसघारी नै नाम नै थियो नि त हजुरको महाराजगञ्जभन्दा माथिको है, त्यो त हो नि।
जो हो नि, त्यो त एकदम स्याड लाग्छ मलाई त्यो चाहिँ। हजुर,
त्यो कुराले कति शीतलता दिन्थ्यो नि त त्यहाँ होइन।
हो, हजुर
त्यो कुरा आफ्नोमा एउटा नाम पहिचान बिल्डअप गरेको ठाउँ हो नि त त्यो।
हजुर, हो
त्यो कुरा नै अब अस्तित्व नै रहेन नि त है।
हो। नेपालमा त्यही छ कि बाँस एकदमै रुटेड छ कि, जस्तै अब बाँसबारी भन्ने ठाउँहरू छ, अब यहाँ मात्र होइन ठाउँ ठाउँमा if you go through countries होइन, जहाँ पनि छ कि बाँसबारी बाँसबारी भन्ने ठाउँहरू बाँससँगै रिलेटेड त्योहरू।
हो हो हो
अब त्यो मौलिकतासँग पनि एकदमै रिलेटेड थियो होइन। अब त्यो कुराहरू चाहिँ हरायो।
हो। त्यही हजुरले अघि भन्नुभयो नि बाँस घारीबाट हजुरको त्यो ग्राससँग रिलेटेड हो भनेर त्यसलाई चाहिँ क्याटेगोराइज बनाएको छ भनेर चाहिँ मैले पनि त्यहाँ रिसर्च गर्दाखेरि चाहिँ त्यो मैले भेटाएको हो कि।
हजुर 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 हजुर
अन्त इन्ट्रेस्टिङ लाग्यो क्या। जस्तै मैले चाहिँ के सोचिरहेको थिएँ भने त्यो एउटा रुख जस्तै सोचिरहेको थिएँ, तर होइन रहेछ।
हजुर, होइन होइन, रुट्सहरू ब्याम्बुको होइन धेरै तल हुँदैन, त्यसमा चाहिँ राइजोम नेटवर्क भन्ने हुन्छ, अनि राइजोमकै वरिपरि चाहिँ रुट्सहरू ग्रो हुने हो।
हजुर हो
मेन चाहिँ राइजोम चाहिँ एकदमै क्रुसियल छ ब्याम्बुको। मेन भनेको राइजोम हो कि यदि राइजोम हेल्दी राम्रो छ भने ब्याम्बु मजाले फ्लरिस गर्छ।
ओके।
तर यो चाहिँ केही कारणले राइजम नेटवर्कलाई केही भएको छ भने ब्याम्बुले चाहिँ होल क्लम्पले नै स्ट्रगल गर्छ कि।
ओके।
अनि त्यो क्लम्पमा चाहिँ छवटा हुन्छ युजली एउटा क्लम्पमा, अनि त्यस्तै छवटा चाहिँ अर्को छवटा हुन्छ कि। त्यो छवटामा चाहिँ एउटा मात्रै काट्न मिल्छ कि। जस्तै अब त्यही 4 इयर्स ओल्ड भने अब त्यसलाई कसरी चिन्ने भन्दा baby, mother, grand mother for example होइन, ग्रेट ग्रान्ड मदर चारवटा भयो भने अब हार्भेस्ट गर्ने चाहिँ ग्रेट ग्रान्ड मदर हो क्या, 4 वर्षको।
ए ओके। ए ओके।
अनि त्यसरी गर्नुपर्छ। अब जथाभावी काट्ने उ गर्ने भन्यो भने त्यसले पनि राइजम नेटवर्कलाई चाहिँ असर गर्छ। त्यही भएर राइजम चाहिँ एकदम इम्पोर्टेन्ट छ ब्याम्बु।
कसरी चाहिँ स्ट्रक्चर चिनिन्छ?
राइजमले
हजुर, त्यो ग्रान्ड मदर यो हो, यो चाहिँ अब हामीले काट्न मिल्छ नभए के गर्न मिल्छ भनेर चाहिँ कसरी चिन्ने स्ट्रक्चर हेरेर?
त्यो चाहिँ अब ब्याम्बुलाई अब जस्तै if it's 1 year old हजुरको एउटा मात्रै ब्रान्च हुन्छ, 2 इयर्स भयो भने ब्रान्चमा अर्को ब्रान्च हुन्छ होइन। त्यस्तै टेक्निकहरू, त्यस्तै डिफ्रेन्ट टेक्निक्सहरू छ। अब एन्सियन्ट यो लोकल नलेजहरू फेरि लोकलहरूले एकदम आफैले ठ्याक्क थाहा हुन्छ होइन।
ए ओके।
अनि त्यही ब्याम्बुलाई अब हेरेर इन्भेस्टिगेट गरेर यसरी अलि त्यो ब्रान्चेसहरू हेरेर अनि त्यो कहाँ छ, जो मेन चाहिँ बाहिर बाहिर नयाँ सुटहरू चाहिँ बाहिर बाहिर हुन्छ, पुरानो चाहिँ अलिक भित्र हुन्छ कि।
ओके, त्यसो भए ब्याम्बोमा चाहिँ सिड चाहिँ हुँदैन त्यसो भए?
सिड हुन्छ, सिड हुन्छ, तर अलि रेयर हुन्छ सिड, किनभने यो फ्लावरिङको अलि स्योर हुँदैन नि त ब्याम्बुको।
ए ओके।
कहिले 20 इयर्समा हुन्छ, कहिले 40 इयर्समा हुन्छ, कहिले 60 इयर्स हुन्छ। जापानमा सर्टन ब्याम्बुहरू छ जुन 100, 150 इयर्समा फ्लावरिङ, हजुर, फ्लावरिङको त्यो टाइम चाहिँ त्यस्तो।
ब्याम्बोको? हजुर। जस्तै कन्फ्युजन भयो म, जस्तै 4 to 5 इयर्समा चाहिँ काट्न मिल्छ अरू के गर्न मिल्छ भन्ने छ नि, त्यो चाहिँ जस्तै हजुरले भने नि 20 years, 40 years, 100 years भनेर, त्यो चाहिँ कस्तो भन्नाले त्यत्रो इयर्ससम्म पनि जीवित हुन्छ त्यो?
हजुर हजुर हजुर, जीवित हुन्छ ब्याम्बु। हरेक वर्ष सुट आएको आइ आएको आइ आएको आइ गर्छ त्यो, त्यही भएर it's like एकदमै सस्टेनेबल।
सो त्यसको लाइफ चाहिँ कति हुन्छ त्यसो भए?
अब त्यो हेरी हेरी हुन्छ। जस्तै ब्याम्बुसा बेलको हाम्रोमा एउटा 60 इयर्समासम्म फुलेको छैन होइन नेपालमा हेरेर। अब त्यस्तै गरेर अब त्यही जापानमा कुनै कुनै 100 इयर्स लाग्छ, अब कुनै कुनै 20-25 इयर्समै फुल्छ।
ए ओके।
अनि जस त्यसको 40, 60 हेरी हेरी।
त्यसमा चाहिँ फ्लावर चाहिँ मलाई एकदम क्युरियस के पार्ट लाग्यो भने फ्लावर कहाँ फुल्ने हो त, जस्तै एट the माथि टपमा?
माथितिर हजुर, माथि टपतिर हजुर।
ए ओके।
बाँस फुलेको छ भन्छ कि गाउँघरतिर, बाँस फुल्यो बाँस फुल्यो भनेर भन्छन्।
ए ओके।
अनि त्यो फुलेपछि चाहिँ युजली अब कुन फ्लावरिङ हो त्यो बायोलोजिकल त्यो उसमा टर्ममा अब कुनै चाहिँ कस्तो हुन्छ भने जस्तै त्यो सिडबाट हजुरले अब सपोज एउटा ब्रान्चबाट पाल्पामा त्यो ब्रान्च काट्नुभयो, अनि त्यो काठमाडौँ ल्याएर रोप्नुभयो, त्यो ब्रान्चबाट ब्रान्च कटिङबाट ल्याएर गर्नुभयो होइन। अनि त्यसपछि त्यो सपोज 50 इयर्स भएको थियो अरे, अर्को 5 वर्षमा त्यो फुल्यो अरे होइन। त्यो भने पाल्पाको पनि फुल्छ, काठमाडौँको पनि फुल्छ। अब त्यो त भर्खर 5 वर्ष भएको छ, त्यो 50 वर्ष भएको छ, त्यो 5 वर्ष भएको छ होइन। तर त्यही पनि त्यो 5 वर्षको पनि फुल्छ कि no matter where they are, त्यो एउटै डिएनए हुन्छ, त्यो सिड एउटै सिडबाट आएको अथवा एउटै प्लान्टबाट आएको चाहिँ।
ए ओके। ओके, 5 वर्षको बच्चा र 50 वर्षको बुढो मान्छे त हामी त डिफ्रेन्सेस पाउँछौँ नि त मजाले होइन, त्यो ब्याम्बोमा चाहिँ कसरी पाउँछ?
हजुर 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 हजुर। अब कस्तो हुन्छ भने यो काट्दै हार्भेस्ट गर्नुपर्छ नि त 4-4 वर्षमा होइन।
ए ओके।
अनि यो अब ठ्याक्क अब क्लम्प म्यानेजमेन्ट हुन्छ कि अब देखिन्छ अलिक पुरानो झ्याङ चाहिँ अलिक पुरानो देखिन्छ, अब नयाँ हजुरको त्यो 5 वर्षको पनि अलि थोरै स्पेसमा हुन्छ, त्यो अब 50 वर्षको अलि धेरै रेडियसमा फैलेको हुन्छ होइन, त्यसरी।
त्यो हजुरले अघि भन्नुभयो नि ग्रान्ड मदर होइन, त्यो ग्रान्ड मदर चाहिँ अब हजुरले यो कारणले चिनिन्छ भन्नुभयो होइन।
हजुर हजुर हजुर
अब ग्रान्ड मदरले चाहिँ अब फ्लावर के अरे प्रड्युस गर्नुभयो, त्यो अब उसले मात्रै प्रड्युस गर्ने हो कि सबै सबै कुराले झ्याङले नै गर्ने हो?
हजुर। होइन, सबै त्यो झ्याङले नै, सबै झ्याङले, एभ्री वान हुने नि त क्लब।
ए ओके। अनि त्यही कुराहरू चाहिँ हावाले उडाएर त्यसकै सिड्सहरू अर्को ठाउँमा जेनेरेट हुने हो कि के के हो?
अँ हुन्छ, त्यो पनि हुन्छ। हावाले अब उडाएर त्यो एक ठाउँबाट अर्को ठाउँमा पठाएर त्यो हुन्छ। अब त्यो सिड अब अलि रेयर भयो नि त, अब यति वर्षपछि हुने फ्लावरिङ भएर हुने भएकोले त्यो रेयर भयो अनि सिड पाउन गाह्रो भयो। त्यही भएर मान्छेहरूले ब्रान्च कटिङ होइन, त्यस्तो त्यस्तो नर्सरीहरूबाट त्यस्तै कटिङ मेथडबाट प्रोपगेसन चाहिँ धेरै हुन्छ ब्याम्बोको।
ए ओके। अनि त्यो अब ग्रुप अफ ब्याम्बो जस्तै भनौँ 50 इयर्सको ब्याम्बोको एउटा कलेक्सन छ अनि 5 इयर्सको कलेक्सन छ भने मोर इफेक्टिभ चाहिँ कुन चाहिँ हुन्छ?
हजुर।
जस्तै 50 इयर्सको हुन्छ कि 5 इयर्सको हुन्छ?
अब यो चाहिँ त्यही कस्तो छ भने क्लम्प म्यानेजमेन्ट भन्ने हुन्छ क्या ब्याम्बुको। अब कसरी म्यानेज गरेको छ ब्याम्बुको क्लम्पलाई, त्यो झ्याङलाई कसरी म्यानेज, अब त्यो 50 इयर्सको क्लम्पलाई मजाले म्यानेज गरेको छ, राइट टाइममा हार्भेस्ट गरेको छ, त्यसलाई अब चाहिने ब्याम्बुको मेन फर्टिलाइजर ब्याम्बुकै पातले नै हुन्छ कि त्यो सिलिकाको एकदम हाई कन्टेन्ट हुन्छ। सिलिका भनेर चाहिँ कस्तो हुन्छ भने त्यो अलिक टाइम लाग्छ कि ओइलाउन, अरूहरू चाँडै डिकम्पोज हुन्छ, त्यो बिस्तारै हुन्छ। त्यो भयो भने एकैचोटि होइन, बिस्तारै बिस्तारै न्युट्रिसन्सहरू रिलिज गर्दै जान्छ कि त्यसले। अनि त्यो हिसाबले अब कसरी अब म्यानेज गरेको छ क्लम्पलाई, त्यो हिसाबमा भर पर्छ। अब त्यो 50 इयर्सको क्लम्पलाई राम्रोसित म्यानेज गरेछ भने त्यो पनि हेल्दी हुन्छ।
ओके, मलाई एकदमै डिपली भन्न मिल्छ भने चाहिँ how to manage it?
जस्तै हामीले अब केही रोप्दाखेरि अब क्रिप्लर्सहरू रोप्यो भने, अब हाँगा जाने प्लान्टहरू जस्तै अब काँक्रोहरू के भने त्यसलाई एउटा सपोर्ट दिनु पऱ्यो नि त होइन। त्यो सपोर्ट नदिकन त त्यो राम्रोसित हेल्दी, राम्रोसित फ्लोरिस हुन पाउँदैन नि।
हो हो हो, पाउँदैन।
ब्याम्बुको पनि त्यस्तै हो। अब त्यसलाई अब सर्टेन उसलाई पानीहरू दिनु, पानी चाहियो होइन। ब्याम्बुकै नेचुरल फर्टिलाइजरै दिए हुन्छ ब्याम्बुलाई होइन, त्यस्तो धेरै ऊहरू केही पनि चाहिँदैन। अब त्यो अनि राइट टाइममा हार्भेस्ट गर्नु पऱ्यो। अब काट्दाखेरि पनि तिनवटा नोडभन्दा माथि काट्नुपर्छ कि होइन। त्यो त अलिक तल काट्यो भने राइजोमलाई अलिकति त्यो घाउ हुने त हो नि, त्यो पाक्न सक्छ नि, जस्तै इन्फेक्सन भयो हुने जस्तै हो कि।
हो, एफेक्ट गर्छ। हो हो।
अनि त्यसले चाहिँ राइजोम नेटवर्कलाई नै हो गर्छ। अब त्यस्तो त्यस्तो एउटा क्लम्प म्यानेजमेन्ट थ्योरी भन्ने नै छ यो ब्याम्बुको।
त्यसो भए त्यो आँख्लाभन्दा माथि काट्नुपर्ने हो कि आँख्लामै काट्नुपर्ने?
तिन आख्लाभन्दा माथि काट्नु, 3 भन्दा माथि काट्नुपर्छ।
ए ओके, त्यसको केही मेटेरियल जस्तै एउटा केही हुन्छ कि आफ्नै एउटा काट्ने कुरा औजारहरू हुन्छ कि?
गाउँघरतिर त पुरानै त्यो अब करौती जस्तो त्यो सर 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 काट्ने हुन्छ नि, त्यो काठ काट्नेहरू पुरानो ट्रेडिसनल, त्यसले नै काट्नुहुन्छ।
ए ओके, हजुर, हो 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 हो,
अब मोडर्न सहरू पनि पाइन्छ, त्यो मसिनले चाहिँ काट्ने, तिनीहरू पनि युज गर्न सकिन्छ।
हजुर। ए ओके, मैले एउटा हेरेको थिएँ, जस्तै आर्मीहरू छ नि जङ्गलमा अब हरायो, अब सस्टेन हुनु पऱ्यो, पानी पनि छैन भने बाम्बो काटेर पनि सर्भाइभ हुने हुन्छ रहेछ है।
हजुर, त्यो कुनै कुनै ब्याम्बुमा चाहिँ पानी हुन्छ स्टोरेज, कुनै कुनैमा चाहिँ माथि नै हुन्छ।
स्टोरेज माथि नै।
अब त्यो सर्ट कतैबाट छिर्छ नोडहरूबाट।
ए ओके, अनि त्यो आलु तामा चाहिँ तामा छ नि, त्यो चाहिँ कसरी सस्टेन हुन्छ, त्यो कसरी काँचो बेबी बाम्बोबाट?
हजुर हजुर, त्यो चाहिँ बेबी सुट हो। त्यो चाहिँ सिडले कभर भएको हुन्छ, त्यो निकालेर ब्याम्बुको यस्तो हातहरू घोच्छ नि, यस्तो कभर भएको हुन्छ नि ब्याम्बुको, हो त्यो सानो।
ए ओके, त्यो चाहिँ कहाँनिर हुन्छ?
त्यो चाहिँ बेबी सुटमा हुन्छ, भर्खरै पलाइरहेको नयाँ सुट,
कति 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 मन्थ अरू कति इयर्स?
एकदमै यङ, त्यो त 1 विक 2 विक्स।
ए 1 week 2 weeks.
हजुर हजुर हजुर, त्योभन्दा नि कम।
Okay
अब कुनै कुनै ब्याम्बु त 1 मन्थमै हाइट लिन्छ होइन। सो त्यही भएर एकदमै चाँडै ग्रो हुने भएर चाहिँ एकदम आजै आज भोलिकै जस्तो हुन्छ।
A okay
अब हेरी हेरी हुन्छ।
A okay,
तामा बाँस भन्ने हुन्छ नि हाम्रो यहाँ एकदमै खाने।
टोटली स्पेसिस चाहिँ डिफ्रेन्ट नै हुन्छ त्यो?
अब स्पिसिसहरू खान मिल्छ नेपालको चाहिँ, जे होस् धेरै छन् स्पिसिसहरू खान मिल्ने। जस्तै अब पहाडतिर पाउने डेन्ड्रोक्यालमस ह्यामिल्टनी भन्ने छ, त्यो चाहिँ तामा बाँस पनि भनिन्छ। युजली दुईवटा स्पिसिस चाहिँ एकदमै छ नेपालमा भनौँ न, अब तिन चारवटै छ, तर मेनली चाहिँ यो आर्किटेक्चरको लागि अनि मटेरियल्सहरूको लागि चाहिँ ब्याम्बुसा र डेन्ड्रोक्यालमस भन्ने दुईवटा जेनरा छ। अब त्योभित्र डिफ्रेन्ट स्पिसिसहरू छ।
ए ओके, बाँसघारीहरू मासियो, फेरि रिजेनेरेट गर्न सकिन्छ त्यो ठाउँमा अब?
एकदमै गाह्रो छ होइन, सक्न चाहिँ सकिन्छ। अब गभर्मेन्टले एउटा कोड गरेर अब अहिले पनि कति अब गुठीमा अब महाराजगन्जमै मलाई यसो हेर्दाखेरि मेरो हजुरबुवा अब she is 90 years old होइन, अनि उहाँले यो गुठीको कुराहरू गर्सिन्छ कि अब त्यो गर्दाखेरि चाहिँ कति ठाउँहरू चाहिँ हाम्रो नि गुठीको थियो कि अब कस्तो भएको छ भने मान्छे पावरमा जाँदाखेरि चाहिँ they have misused it होइन, अनि त्यो प्रपर्टीहरूलाई चाहिँ आफ्नो बनाएर, गुठीकोहरूलाई आफ्नो बनाएर घर अब कति पब्लिक स्पेसेसहरू यति धेरै छ कि होइन। अब जस्तै मैले महाराजगन्जमा मात्रै भने होइन, अरू ठाउँमाहरूमा पनि कि काठमाडौँ भने कि त्यही हो नि त मेन होइन, एकदमै पहिल्यैदेखि त्यस्तै थियो पब्लिक स्पेसेसहरू होइन।
हो हो हो
अनि अब त्यो पब्लिक स्पेसेसहरू सबै मासेर अब मान्छेहरूले चाहिँ आफ्नो बेनिफिटको लागि चाहिँ आफ्नो घरहरू बनाएर उ गरेर अब कसैले अरूलाई बेचेर होइन त्यस्तो गरेको छ। So lack of public spaces होइन, अब पब्लिक स्पेसेसहरू नै एकदम कम भइसकेको छ। अब गभर्मेन्टले अलिक ट्राई गरेर हुन्छ नि केही न केही लोकल लेभलमा चाहिँ त्यस्तोहरू अहिले पनि अब त्यस्तो it's never too late भन्छ नि त होइन, अहिले पनि स्टार्ट इनिसिएट गर्नलाई चाहिँ
हो हो हो। पुल चाहिँ हाम्रो ब्याम्बोको थ्रुबाट पनि बनाउन सकिन्छ कि सकिँदैन नेपालको कन्टेक्समा?
अब एकदमै ठुलो स्केलमा चाहिँ अब गाडी चल्ने पुल पनि बनेको छ इन्डोनेसियामा है, 23 मिटरको।
23 मिटर हो बफेलो
हजुर, त्यो बफेलो हर्नबाट इन्सपायर्ड ग्रिन स्कुलभित्र छ त्यो इबुकु भन्ने एउटा फर्म, मैले त्यही पढेको हो।
ए ओके,
उहाँहरूको जस ब्याम्बुको उहाँहरूको एकदम भास्ट लेभलमा ब्याम्बु पनि टिच गर्नुहुन्छ, एकदम ठुल्ठुलो आर्किटेक्चर ब्याम्बु मुभमेन्ट भइरहेछ कि वर्ल्डमा चाहिँ।
जस्तै अब स्टिल मुभमेन्ट भएको थियो नि त वर्ल्डमा। अनि त्यो भयो के भयो भने प्यारिसमा आइफिल टावर बन्यो, सिडनीमा हार्बर ब्रिज बन्यो।
हो।
अनि त्यसै अब ब्याम्बो मुभमेन्ट पनि सुरु भयो अब यो अर्ली 2000देखि होइन, अहिले भइरहेछ। अनि इन्डोनेसिया चाहिँ एकदम यसको अब मेक्का जस्तै भन्छ कि। अनि म पनि त्यहीँ गएर अब यहाँ नेपाल आएपछि आफ्नो फर्म खोलेर अनि यहाँ अब it was very slow नेपालमा काम।
ए ओके।
अनि म फेरि पढ्न गएँ इन्डोनेसिया।
हो।
अनि त्यहाँ बसेर धेरै कुराहरू सिकेँ।
हजुर, अरू सेपमा भन्दा पनि ट्रायङ्गुलर सेपमा बनायो भने स्ट्रङ हुन्छ।
हजुर, एउटा एउटा चाहिँ ग्रिडमा काम गर्नुहुन्छ उहाँहरूले चाहिँ ग्रिडमा काम गर्नुभएको छ।
ए ओके।
अब सर्टेन यो कम सफ्टवेयर्सहरूमा गरेर, जस्तै प्यारामेट्रिक डिजाइन हो क्या यो। प्यारामेट्रिक डिजाइन भने चाहिँ जस्तै अब म्याथमेटिकल अल्गोरिदमको बेसमा चाहिँ यसलाई डिजाइन गर्ने हो कि। जस्तै अब म्याथ्समा त एभ्रिथिङ is calculated नि त, ब्याम्बुको नि अब त्यो पोल्सहरू नै हो नि त।
हो हो हो।
अनि त्यो पोल्सहरूलाई कुन एङ्गलमा कसरी उ गर्ने।
जस्तै यो वर्ल्डमा दामी दामी स्ट्रक्चरहरू ब्याम्बोको थ्रुबाट बनेको कुराहरू चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ रिसर्चहरू गर्दा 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 होइन, रातभरि बसेर रिसर्च गर्दाखेरि चाहिँ के मैले भेटेँ भने चाहिँ बाई नेचर फिबोनाची स्ट्रक्चरमा बनेको रहेछ गोल्डन रेसियोमा।
हजुर, हो, हजुर, हो, हजुर, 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 हो। यो कस्तो छ भने नेचरसँग एकदमै लिङ्क छ कि ब्याम्बु चाहिँ।
हजुर।
अब नेचुरल मटेरियल भयो। अनि जस्तै बाँसकै घ्याङमा जाँदा नि कुनै बाङ्गेको हुन्छ, कुनै कस्तो हुन्छ होइन, त्यो यसको नेचुरल फर्मै हो नि।
हो हो।
अनि त्यो हिसाबले चाहिँ नेचुरली नै यो एकदमै साइन्स अहिलेको मोडर्न साइन्टिफिकली भन्दा पनि त्यतिखेर नै त्यसरी बनेको छ कि नेचरकै एउटा भनौँ न एकदमै।
हजुर। अनि यो ब्याम्बोको लिफ छ नि, कतिको इफेक्टिभ छ, कतिको युटिलाइजेसन त्यसमा गर्न सकिन्छ?
हजुर, लिभ्स चाहिँ यही अब मैले अघि भने जस्तै यो सिलिका भन्ने एउटा ऊ हुन्छ होइन, केमिकल कम्पाउन्ड। यो चाहिँ एकदम हाई छ कि सिलिकाको कन्टेन्ट चाहिँ।
हजुर।
त्यो भनेको चाहिँ जस्तै अब घाम पनि यसो त्यो माथि हुन्छ नि त, त्यही भएर होइन लिफहरूले त्यसले सबै त्यो सनलाइट ल्याउने त्यो गर्ने एकदमै ठुलो काम गर्छ कि।
हो।
ब्याम्बुको बाहिरको उसमा पनि सिलिका हुन्छ। सिलिका चाहिँ एकदमै ब्याम्बुमा पाइने सब्सटेन्स हो एउटा होइन, नेचुरल कम्पाउन्ड।
ए ओके।
अनि यो चाहिँ कस्तो हुन्छ नि, जस्तै अब अरू पातहरू के हुन्छ कुहिहाल्छ नि हल्का टाइम भएपछि, यो चाहिँ अलिक टाइम लाएर चाहिँ डिके हुन्छ कि। त्यो भनेको चाहिँ के भने त्यो न्युट्रिसन चाहिँ बिस्तारै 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 दिन्छ कि, एकैचोटि वात्तै भन्दाखेरि पनि होइन। अनि त्यो हिसाबले पनि अब ब्याम्बुको लिफको अब मिक्स पाउडरहरू बनाउँछ अब यो फार्मास्युटिकल वर्ल्डमा होइन, त्यसमा पनि धेरै युज हुन्छ।
डोरीहरू पनि बन्छ रहेछ त्यसकोबाट।
बन्छ बन्छ ब्याम्बु डोरी चाहिँ मेन त्यसको फाइबरबाट बन्ने हो।
हजुर है। ए ओके।
जस्तै बाँस काट्दाखेरि त्यो धागो जस्तो आउँछ नि, हो त्यो त्यही धागो नै हो कि खासमा चाहिँ ब्याम्बुको होल त्यो हुन्छ नि, त्यो लिग्निनले बाइन्ड गरे हुन्छ, सिलिका र लिग्निनले।
निस्किन्छ। ए ओके। त्यो काट्दाखेरि केसर केसर निस्किने सट्ट स्ट्र।
स्ट्र फर इक्जाम्पल स्ट्र के लामो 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 निडल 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 जस्तो कि तलदेखि माथिसम्म गएको हुन्छ कि, त्यही भएर सिधा चाहिँ एकदमै स्ट्रङ हुन्छ कि ब्याम्बु चाहिँ, त्यो फाइबरहरूले गर्दा चाहिँ, त्यही भएर स्टिलसँग पनि कम्पेयर गरिन्छ।
हो हो हो। हो। हजुर हजुर। अनि मलाई चाहिँ अब त्यसमा चाहिँ लगानी गरेर केही अब प्रफिट कमाउन मन लाग्यो भने चाहिँ it's good to invest on bamboo.
हजुर, अब इन्भेस्ट खासै गर्नै पर्दैन खासमा भन्यो भने गाउँ गाउँ घर घरमा ब्याम्बु छ होइन अहिलेको लागि फर इक्जाम्पल होइन। अब जस्तै एउटा नर्मल मान्छेले नि म केही गर्छु भनेर त्यो एउटा सकिन्छ, एकदमै चान्सेस छ, किनभने यो अब अबन्डेन्ट छ नि त। अब यसलाई ट्रिट गर्नुपर्छ कि ब्याम्बुलाई चाहिँ मेन, किनभने यसमा चिनी हुन्छ, ग्लुकोज हुन्छ कि स्टार्च हुन्छ भित्र होइन। त्यो भित्र चाहिँ त्यो गुलियोलाई चाहिँ रिप्लेस गरेर अलिक टरो बनाइदिने हो। यसको लागि चाहिँ एउटा केमिकल पाउँछ बोरेक्स र बोरिक एसिड भन्ने होइन, बोरिक एसिड।
बोरेक्स र बोरिक एसिड, त्यसको काम चाहिँ के हुन्छ?
हजुर, अनि यो चाहिँ पानीसँग मिसाएर एउटा ठुलो खाल्टो खनेर ब्याम्बु काटेर त्यसको पोर्सहरू अलि ओपन हुन्छ नि त काट्ने बित्तिकै, अनि त्यसपछि ठुलो खाल्टो एउटा खनेर अनि बोरेक्स र बोरिक एसिडलाई चाहिँ पानीमा डुबाएर त्यसमा 4-5 दिन राखेर अनि त्यसलाई सुकाएर अनि त्यो गऱ्यो भने चाहिँ त्यो सुगरलाई चाहिँ सल्टले रिप्लेस गरिदिन्छ होइन।
ए ओके। रिप्लेस गर्छ। okay.
It's not tasty to insects anymore होइन। भुन लाग्ने त हो नि, भुन किन यो धानमा भुन लागे जस्तै हो, धानमा अब किन भुन लाग्छ नि, त्यसमा गुलियो हुन्छ नि त। अनि त्यो भुनलाई अब गुलियो नभएपछि त इन्ट्रेस्ट भएन।
हो हो हो।
अनि त्यो भयो मेन रिजन नै ब्याम्बुको चाहिँ किराले खाएर जाने हो नि त मेन। अनि सेकेन्डमा बल्ल वाटर हो होइन।
ए ओके ओके।
त्यसले गर्दा चाहिँ अब ओभर the time चाहिँ त्यही नै हो नि त।
जस्तै त्यो केमिकलहरू युज नगरिकन अरू पनि छ।
मिल्छ, पुरानो वेहरू छ कि जस्तै ट्रेडिसनल गाउँ गाउँमा छ यो एन्सियन्ट नलेज होइन।
कस्तो भन्दा चाहिँ पानी बगिरहेको पानीमा बाँसलाई खोलामा राखिदिने बाँसलाई होइन, त्यसले अब ग्लुकोजलाई भित्र भएको सुगर कन्टेन्टलाई लिएर गयो, काट्ने बित्तिकै त्यो पोर्स ओपन भयो। अनि त्यसपछि हिटले आगो बालेर पनि त्यसलाई ब्लो गरेर होइन, आगोमाथि अलि टाढा राखेर आगो बालेर ठ्याक्क डढाएर जसरी। अनि त्यसपछि अर्को जमिन मुनि गाडेर, यो चाहिँ ट्रेडिसनल वेहरू हो होइन।
ए ओके।
अनि अब यदि बोरिक एसिड चाहिँ गाह्रो हुन्छ भने साधारण सल्टले ल्याएर पनि ट्राई गरे हुन्छ होइन।
ए ओके।
सर्टेन टाइमसम्म I think it will work. मैले ट्राई चाहिँ गरेको छैन सल्टसँग, तर अब यो बोरेक र बोरिक एसिड नि टेबल सल्ट जस्तै सिमिलर हो क्या केमिकल उसमा चाहिँ अलिकति अलिक स्ट्रङ हुन्छ, तर सल्टकै त्यो हो एउटा फर्म हो।
ए ओके। ए ओके। कोडहरू बनेको छैन भनेर त्यो कुरा चाहिँ कसरी पहल गर्न सकिन्छ त्यो कुरालाई?
हजुर छैन हजुर। अब यो त्यही वडा वडाहरूबाट गएर कुरा गरेर होइन, अब त्यसरी गरेर अब मास लेभलमा त एकैचोटि त मिल्दैन जस्तो लाग्यो मलाई। अब सर्टेन जस्तै एउटा एरियामा एउटा डिस्ट्रिक्टमा जस्तै अब खोटाङको मेयरले ट्राई गरिरहनु भएको छ हाम्रो तेजसहरूले होइन, त्यस्तै गरेर अब कोही कसैले इनिसिएट गर्नुपर्छ। अब हामीले आफ्नो प्राइभेटली आफ्नो फिल्डबाट त आफ्नो उसबाट एक्सपर्टिजबाट गरिरहेछौँ, तर अब यसलाई अझै मेन रिसर्चलाई बजेटै चाहिन्छ जस्तो लाग्छ मलाई, किनभने रिसर्चको लागि नै पैसै छैन कि यहाँ।
ओके। छैन है।
अब मैले त जे जे गरिरहेको छु आफ्नो सेल्फ आफ्नै पकेटबाट गरेर गरिरहेको छु नि त।
हो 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 हो
अब किनभने यहाँ त एकदमै भोइड थियो, यहाँ त अब थोरै हुनुहुन्छ हुँदै हुनुहुन्न भन्नुभएको छ नि। मैले जस्तै डक्टर अन्नपूर्ण दास सरको इक्जाम्पल दिएँ होइन, अनि अब एकदम कम मान्छेहरू हुनुहुन्छ होइन।
हो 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 हुन्छ है। अनि नेपालमा म्युजियम छ कि छैन?
जस्तै छैन त्यस्तो म्युजियम चाहिँ छैन, एउटा लाइब्रेरी चाहिँ म पहिला काम गरेको फर्म आभारीको दाई उहाँले बनाउनु भएको एउटा मदन पुस्तकालय भन्ने लाइब्रेरी चाहिँ छ, यो रातो बङ्गला स्कुलको यता ठ्याक्क ललितपुरको मेन त्यो उसमा।
वा हजुर हजुर। ब्याम्बोलाई राम्रोसँग चिनाउनलाई प्रोडक्टहरू पनि इन्भेन्सन गरेर निकाल्यो भने चाहिँ म्युजियमहरू गऱ्यो भने पनि सिरियसली नै अब टुरिस्टहरू आउँछ, डोमेस्टिक स्टुडेन्टहरूले पनि हेर्न सकिन्छ होइन।
हजुर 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 सकिन्छ एकदमै। यहाँ अब युनिभर्सिटी स्कुल लेभलमा युनिभर्सिटी लेभलमा इन्ट्रोडक्सनहरू गराएर, युरोपमा त ब्याम्बु छैन नि त।
हजुर।
अब ब्याम्बु सर्टेन ब्याम्बुहरू हामीसँग जस्तै अब यो हरौटे बाँस भन्छ, मलबाँस भन्ने छ, डेन्ड्रोक्यालमस ब्याम्बुसा होइन, अनि यिनीहरू चाहिँ अब युरोपमा छैन नि त होइन। अनि तिनीहरूलाई चाहिँ यहाँ ल्याएर यसको एउटा देखाउन सकिन्छ नि त। यसरी लाइक स्टडीको हिसाबले नि मान्छेहरू स्टुडेन्ट्सहरू बाहिरबाट आएर यहाँको स्पेसिफिक बाँसहरू त पढेर जान सकिन्छ नि त।
हो
जस्तै डेन्ड्रोक्यालमस स्ट्रिक्टस पनि छ, हाम्रो लट्ठी बाँस भन्छ नि पुलिसहरूले पहिला पहिला हवलदार साहबहरूले त्यो लिएर, हजुर हजुर भेट्दैन, त्यो स्ट्रिक्टस पनि हुन्छ ब्याम्बु।
हो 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 बेतको लट्ठी। हो हो। ए हो।
हजुर त्यो ब्याम्बु नै हो, रतान पनि भन्छ।
ओके। ओके।
यो चाहिँ ब्याम्बुसा स्ट्रिक्टस भन्छ, तराईमा पाउँछ, लट्ठी बाँस भन्छ।
लट्ठी बाँस।
हजुर पाइन्छ।
ए ओके। अनि नेपाल सरकारले हस्पिटल स्कुल होइन त्यो बेसिसमा बनायो भने पनि बच्चाहरूलाई पढ्न पनि सजिलो भयो, गर्मीबाट पनि हुन्छ नि, डिहाइड्रेटबाट पनि बचियो।
हो हजुर हजुर
अनि त्यसपछि बाढी पहिरो आयो भने पनि बाँसझ्याङ एउटा ठाउँमा एउटा टक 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 बनाएर भने त नेक्स्ट इयर बाढी आउँछ भनेर पनि सोच्नु परेन।
हजुर भयो।
त्यहीबाट केही कुराहरू चाहिँ सर्टेन जोगिन्छ भनौँ न होइन।
हजुर टु सम एक्सटेन्ट जोगिन्छ।
त्यो
हजुर हजुर
जोगिन्छ है। त्यो बेसिसमा हामीले चाहिँ अब एडभर्टाइजमेन्टको थ्रुबाट हुन्छ कि जस्तै यही पोडकास्टको थ्रुबाट हुन्छ कि होइन, एउटा हामीले म्यासेज दिन सक्यो सरकारको थ्रुमासम्म पुग्यो भने त मान्छेहरूलाई चाहिँ अझै प्रोत्साहन पनि भयो नि त।
हजुर हजुर
हजुरले गर्नुभएको जस्तो कतिजना मान्छेहरूलाई गर्न मन लाग्यो होला, अब ए नेपालमा केही पनि हुँदैन भनेर विदेश पनि गइरह होला होइन।
हजुर हो हजुर हजुर हजुर
सो यो फिल्डमा चाहिँ गर्न सकिन्छ त्यसो भए है, गर्न पनि धेरै बाँकी छ
सकिन्छ एकदमै एकदम एकदमै धेरै बाँकी छ। यो त एकदमै भोइडै छ कि यहाँ चाहिँ एकदमै मान्छेहरूले अब कस्तो भन्ने, अब एकदमै इन्ट्रेस्टै छैन कि कसैलाई पनि। अब देख्दा हेर्दा चाहिँ ए बाँसको भन्ने जस्तो त हुन्छ, तर इनिसिएटै कसैले गर्दैन कि मान्छेहरूलाई।
है।
अब केही हाम्रो कोहीमा सिकाएकै छैन नि त स्कुल लेभलदेखि यो हो हाम्रो, यसलाई भ्याल्यु गर्छ भनेर। एकदमै हाम्रो यो झन् वेस्टबाट एकदमै इन्फ्लुएन्स छ नि, लिटल नलेज is dangerous भन्छ नि।
डेन्जरस हजुर।
अब नराम्रो नराम्रो कुरा चाहिँ लिएको छ वेस्टबाट, राम्रो कुराहरू पनि छ नि त सिक्नुपर्ने कुराहरू होइन, त्यो चाहिँ।
हो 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 हो। मलाई एउटा एउटा कुरा सोध्नु मलाई होला, जस्तै मनमा लागेको कुरा, पढाइमा 20 इयर्स त्यति दियौँ नि त।
हजुर हजुर
सो नेपालको पढाइ चाहिँ तपाईँलाई कस्तो लाग्छ? जस्तै अब इफेक्टिभ छ कि छैन? जस्तै तपाईँ अस्ट्रेलिया पनि जानुभयो होइन, अस्ट्रेलियाको स्टडीहरू पनि गरेर तपाईँले एक्सपिरियन्स लिनुभएको छ।
हजुर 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 हो
सो नेपालको पढाइ र विदेशको पढाइमा के डिफ्रेन्सेस छ होइन? अनि अर्को कुरा के हो भने इफेक्टिभ छ, जस्तै स्किल, जस्तै अब ब्याम्बो बनाउने एउटा स्किल आर्ट तपाईँसँग छ, अरूसँग छ भने सस्टेन हुन सक्छ सक्दैन नेपालमा?
हजुर हजुर हजुर।
नेपालमा फर्स्टमा चाहिँ अब हजुरको फर्स्ट क्वेसन यो एजुकेसन, त्यो चाहिँ अब स्याडली एकदमै डिफ्रेन्स छ अस्ट्रेलियाको र यहाँको। अब हुन त अब कम्पेयरै गर्न मिल्दैन होइन त्यो। अब कस्तो भने म अब दुई तिनवटा रिजन छ त्यहाँ चाहिँ।
के कुराले डिफ्रेन्ट छ?
जस्तै ठ्याक्कै चाहिने कुराहरू के के छ, अब प्र्याक्टिकल स्किल्सहरू तिनीहरू पढिन्छ होइन। यहाँ चाहिँ अब मेरो वाइफ पनि आर्किटेक्ट हो होइन।
वा।
हामी खास यस्तै ब्याम्बुकै उसमा भेटेको। उसले पनि ब्याम्बुको एउटा टपिक चुज गरेको रहेछ युनिभर्सिटीबाट, कलेजबाट। अनि मेरो म चाहिँ त्यतिखेर त्यही ब्याम्बुको आभारीमा काम गरिरहेको थिएँ। अनि त्यसपछि त्यही मदन पुस्तकालयको रिसर्च गरिरहेको थिएँ मैले नि, आफ्नै हेर्ने हो भने आफ्नै काम गर्ने फर्मको कस्तो छ भनेर। अनि त्यस विषय त्यसमै अब उसलाई चाहिँ त्यसरी भेट भयो होइन। वाइफलाई पनि ब्याम्बु पनि आर्किटेक्ट भएर चाहिँ उसलाई नि सेम टपिकमा इन्ट्रेस्ट लागेको भएर, सो एन्टायरली अब त्यो ब्याम्बु पनि एज अ टपिक स्टुडेन्टले चुज गर्न पायो नि त, उसले आफै चुज गर्यो।
ओके। हो।
तर अब स्कुलले नै यो ब्याम्बु यो भनेर चाहिँ त्यसरी चाहिँ पढाउँदैन। सो इन्डिभिजुअल रूपमा चाहिँ मटेरियलहरू एक्सप्लोर गर्न पाइन्छ। जस्तै मेरो वाइफले जस्तै ब्याम्बु चुज गर्यो, त्यसरी पाइन्छ। अब तर कलेजले नै ब्याम्बु अब स्टिल पढाउँछ, कङ्क्रिट पढाउँछ, तर ब्याम्बु चाहिँ पढाउँदैन। यहाँको चाहिँ अब अलिकति प्र्याक्टिकल भन्दा पनि अलिक भेग खालको हुन्छ नि, अब त्यस्तो छ कि अब धेरै रिगरस पढिरहने मात्रै, अब त्यो प्र्याक्टिकल अलिकति अब कस्तो भन्ने नचाहिने कुराहरू पनि धेरै छ कि पढ्नुपर्ने कुराहरू। जस्तै यसमा त प्रिसाइज यस्तो यो गर्ने हो भने एउटा स्टुडेन्टले पनि ल यस्तो यस्तो भनेर एउटा रोडमा लग्नु पऱ्यो नि त होइन।
फिल्डमा।
एउटा हजुर एउटै लाइक ट्र्याकमा हुने। यहाँ चाहिँ अब कस्तो छ भने एकदमै डिफ्रेन्ट लाग्यो मलाई चाहिँ।
तर मलाई चाहिँ एउटा आउट अफ the topic होइन, कनेक्सन छ नि तपाईँको र वाइफको ब्याम्बोको थ्रुबाट भनेपछि त्यो अब यत्रो टपिक हाम्रो पोडकास्टमा पनि ब्याम्बो नै भइरहेछ नि त हाइलाइट होइन।
हजुर हजुर हो हो हजुर।
सो तपाईँको लभ स्टोरी भनिदिनुहोस् न।
त्यही उसको चाहिँ ब्याम्बुको टपिक उसले चुज गरेको रहेछ होइन।
हजुर हजुर।
कलेजमा चाहिँ एउटा मटेरियललाई एक्सप्लोर गर, चुज गर, अनि एउटा रिसर्च बनाऊ भनेर भनेको रहेछ। अनि उसले चाहिँ त्यही ब्याम्बु चुज गरेको रहेछ।
ए ओके। वा। हजुर।
अनि ब्याम्बुमा चाहिँ त्यही अब म जुन फर्मको लागि म इन्गेज थिएँ त्यतिखेर आभारी नेपालमा, त्यो त्यसमा उसले त्यही फर्मको बिल्डिङ चाहिँ उसले चुज गरेको रहेछ।
इन्गेज हुनुहुन्थ्यो। कसरी भेट भयो हजुरको? त्यहीँ त्यहीँ?
अनि त्यही मदन पुस्तकालयमा भेट भयो हजुर।
ए वा। अनि त्यसपछि मलाई स्टोरी एकदम।
त्यहाँ फर्मल्ली बोल्यौँ, म पनि ब्याम्बुको त्यो गरिरहेको थिएँ, हेरेर त्यो बिल्डिङमा गएको थिएँ।
ओके।
ऊ पनि त्यहीँ अब आफ्नो फोटोहरू खिच्न उ गर्न आएको रहेछ। अनि त्यसरी बोल्यो, "Bamboo, it's fascinating, isn't it?" भनेर त्यसरी स्टार्ट भयो भनौँ न कन्भर्सेसन।
वा। ओके।
हजुर
अनि एउटा मलाई किस्सा सुनाउँ मलाई यो, जस्तै हजुरको म्यारिज छ नि, त्यो कुरामा प्रसङ्गमा चाहिँ कसरी आयो त्यो?
हजुर।
कति कति इयर्स पछि आयो? जस्तै तपाईँ अस्ट्रेलिया त्यसपछि जानुभयो कि ब्याक टु फेरि नेपालमा हुनुहुन्थ्यो कि के थियो त्यो?
म नेपालमै थिएँ।
ओके।
अनि नेपाल फर्केर आउन जाने गरेर हुन्थेँ, नेपालमा थिएँ त्यो टाइममा चाहिँ। अनि त्यस अब म त्यो इन्गेज थिएँ एकदमै ब्याम्बुसँग। अनि त्यसमा ठ्याक्क अब उसको पनि इन्ट्रेस्ट त्यही पऱ्यो होइन। उसलाई पनि कलेजले ब्याम्बु नै लि भनेर त लिएको होइन, उसले पनि आफ्नो टपिक चुज गरेको। अनि त्यसमा चाहिँ हाम्रो इन्ट्रेस्ट पनि ठ्याक्क एकैचोटि म्याच भयो।
हो, किस्मत।
हजुर, त्यही त्यही।
कस्तो खतरा लाग्यो त्यो कुरा। आइराख्नु भएको पनि ब्याम्बोको हो यो?
हजुर हो, यो चाहिँ ब्याम्बुको रिङ हो। यो चाहिँ मैले इन्डोनेसियाको एउटा लोम्बोक भन्ने आइल्यान्डमा लिएको। मेरो वालेट पनि ब्याम्बुकै छ होइन।
वा।
सबै अब फाइबर्सहरू पनि अब ब्याम्बुकै, अलि अलि एक्सपेन्सिभ हुन्छ तर I try to सकेसम्म चाहिँ ब्याम्बुको गर्नलाई।
ओके।
यो एकैछिनमा त्यहाँको लोकल एउटा हुनुहुन्थ्यो आमा जस्तो होइन, उहाँले चाहिँ इन्डोनेसियन, उहाँले चाहिँ हामी त्यहाँ अब ब्याम्बु एक्सप्लोर गरिरहेको थियौँ, त्यो म चाहिँ एक्सप्लोर गरिरहेको थिएँ, आफ्नो रिसर्च गरिरहेको थिएँ।
हजुर हजुर।
अनि उहाँले चाहिँ त्यो रिङ बनाउनु कि टुरिस्ट अट्र्याक्सन जस्तो कि त्यहाँ चाहिँ जहाँ त्यस्तो ब्याम्बु टुरिस्ट हुन्छ नि, त्यो पनि गर्न सकिन्छ नेपालमा।
ए ओके। हो हो। हजुर हजुर।
अब थाइल्यान्डमा फर इक्जाम्पल, थाइल्यान्डमा नि कस्तो छ नि, एउटा आइल्यान्डमा ब्याम्बुबाट ठ्याक्क ब्याम्बुको बोटबाट निस्क्यो, त्यसपछि ब्याम्बुकै उसमा कार्टमा चढ्यो त्यो, अनि ब्याम्बुकै घरमा बस्यो, ब्याम्बुकै बेडमा, अनि ब्याम्बुमै पकायो, त्यो ब्याम्बु डिसहरू पनि हुन्छ नि ब्याम्बु, त्यस्तोमै खायो होइन।
नेपालमा। हजुर हजुर हजुर। हो
त्यस्तो खालको ब्याम्बु टुरिस्टलाई चाहिँ एट्र्याक्ट गर्ने कि ब्याम्बु एज अ मटेरियल टुरिस्टलाई एकदम एक्सप्लोर गर्न लाउने। अब त्यस्तो स्कोप पनि छ हाम्रो नेपालमा चाहिँ होइन, त्यो पनि गर्न सकिन्छ।
छ है।
सो त्यसबाट पनि यसो अब लोकल पिपलहरूले, अब गभर्मेन्ट सबै कुरा गभर्मेन्टलाई उ गर्नुपर्छ भन्ने पनि छैन, यस्तो यस्तो कुराहरू चाहिँ लोकलहरूले पनि जहाँ जहाँ ब्याम्बु छ उहाँहरूले आफ्नो गर्न सक्नुहुन्छ। अर्को इक्जाम्पल चाहिँ मैले यो पुल्चोक बाहिर होइन, त्यहाँ एउटा मलाई त्यो इन्डोनेसियामा पढ्दाखेरि म बिचमा यहाँ आएको र मलाई अनलाइन सबमिसनहरू गर्नु थियो, मटेरियल्सहरू किन्नु थियो मोडलहरू बनाउनको लागि। अनि म पुल्चोक गएको थिएँ। पुल्चोकमा मैले यत्तिकै यहाँको कोर्सहरू के छ भनेर त्यहाँ गफ गरेँ त्यहाँ पसलमा गएर। अनि हाँसेर भन्नुभयो यहाँको अब 20 वर्ष अगाडि जुन टपिकमा थेसिस गरिरहेछ, जुन त्यो ऊ छ त्यही छ भनेर भन्नुभयो कि अब कति वर्ष अगाडि जुन कोर्स छ अहिले पनि त्यही छ। म पढेको ठाउँमा त एभ्री इयर चेन्ज हुन्थ्यो कि, जस्तै मोडर्न वर्ल्डलाई कसरी कसरी छ अब त्यो गऱ्यो।
हो हो हो
अब अहिले मैले 2019मा सकाएको, 18-19मा, अब त्योदेखि अहिलेसम्म it's totally different होइन।
हो हो।
त्यो कोर्स मैले एक दिन हेरेको थिएँ रिसेन्टली, के के चेन्ज भएर रहेछ भने कति धेरै चेन्ज थियो कि, अनि भनेको अझै नयाँ कुराहरू इन्क्लुडेड थियो कि जो सबै सस्टेनेबिलिटीको त्योहरू।
ओके।
अब हाम्रोमा खै त, हाम्रो त त्यही आरसिसी कङ्क्रिट बाहेक केही पनि छैन हाम्रोको युनिभर्सिटीहरूमा।
छैन। हो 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 हो।
हजुर,
जापानमा पनि बच्चा बच्चालाई इन्जिनियर हुन्छ नि, अब सानो बच्चा त इन्जिनियर त बनेको हुँदैन।
हो, हुँदैन। हजुर
अनि अब स्कुल फिल्डदेखि नै how to build अब हुन्छ नि बिल्डिङ्स, ब्रिजहरू होइन, सिकाउनु खोजिरहेको हुन्छ नि त अगाडिदेखि नै होइन, एक्जिबिसनको थ्रुबाट, अरू हुन्छ नि कम्पिटिसनको थ्रुबाट अब उसले पोर्ट्रेट गर्न सकिन्छ होइन आफ्नो स्किलहरू।
हजुर, हो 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 हो, एक्ज्याक्टली।
अनि बच्चाबाट अर्थक्वेकबाट कसरी चाहिँ अब हुन्छ नि बच्न सकिन्छ, त्यस्तो बिल्डिङ्सहरू बनाउन एउटा कम्पिटिसन बनाउँछ भने नेपालमा त्यस्तो खै मैले त्यो सुनेको छैन त्यो कुरा।
हजुर हजुर,
अनि
एक दुईचोटि भएको छ पुल्चोकहरूमा।
सो एक दुईचोटिले चाहिँ त्यो इफेक्टिभ हुन्छ र नेपालमा?
छैन छैन। हजुर
हजुर एउटा आर्किटेक्चर हुनुहुन्छ होइन, इफ तपाईँ यहाँ नेपालमा स्टडी गरिराख्नु भएको छ, तपाईँले भन्नुभयो भने इन्डोनेसियामा अरू डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजमा एउटा ब्याम्बोको स्ट्रक्चर बनाएर वर्ल्डलाई रिप्रेजेन्टमा अब देखाउन खोजिरहेको छ आफ्नो देशलाई होइन, नेपालले चाहिँ त्यस्तो ब्याम्बोमा के रिप्रेजेन्ट गरेर इन्सपायर हुने केही बनाएको छ?
हजुर, छ। जे होस्, मैले नै आभारी नेपालसँग कोलाबोरेसनमा यो पोखरामा चाहिँ एउटा बनाएको छौँ हामीले। यो चाहिँ 22 फिटको, यो चाहिँ प्यारामेट्रिक डिजाइन छ, यस्तो माकुराको जाल, नेचर जस्तो पात पात जस्तो माकुराको जालो जस्तो होइन। त्यो चाहिँ अब अलि मलाई त एकदमै प्राउड लाग्छ त्यो आफूले गरेको मात्रै नभएर पनि।
ए ओके।
अब त्यो अलिकति थिएन त्यस्तो स्ट्रक्चर चाहिँ होइन। अब आभारीको दाइले गुम्बा चाहिँ बनाउनु भएको छ हजुर, गुम्बा नै 60 फिट, म पनि जान्थेँ जहिले पनि।
गुम्बा नि? हो हो। 60 फिटको?
हजुर, मोर देन 60 फिट त्यो फर्पिङमा छ।
वाउ।
अनि फर्पिङ ठ्याक्क ठ्याक्क चाहिँ थाहा भएन मलाई त्यो, अब गुम्बा जस मेन त्यो एउटा फुटबल ग्राउन्ड जस्तो आउँछ त्यहाँ गएपछि, अनि त्यहाँबाट राइट त्यो मेन सो छ।
फर्पिङ कतातिर? ए हजुर। ए ओके। ए ओके।
स्ट्रक्चरहरू नबनेको त होइन, तर अब एकदमै कम भयो क्या अब जुन रेटमा हुनुपर्ने हो हाम्रो नेबरिङ कन्ट्रिजहरू जस्तो होइन, जुन हिसाबमा ब्याम्बु अगाडि मोडर्न वर्ल्डमा बढिरहेछ त्यो हिसाबले चाहिँ छैन।
हो हो।
पोखराको चाहिँ चेक गर्न सक्नुहुन्छ होइन। यो चाहिँ अजोरा भन्ने जापानिज रेस्टुरेन्ट, यसमा चाहिँ तिनवटा स्ट्रक्चर छ।
अचोरा, हो हो।
यो चाहिँ सेम हो तर तिनवटा डिफ्रेन्टली लेआउट भएको छ।
ए ओके।
त्यसको हाइट चाहिँ 22 फिट छ अनि लेन्थहरू चाहिँ 54 फिट जति छ।
ए ओके।
त्यहाँको ओनर दाई चाहिँ एकदमै कुल हुनुहुन्थ्यो, एकदमै। उहाँ चाहिँ जापान बसेर आउनुभएको, अनि उहाँको वाइफ पनि जापानिज, अनि उहाँहरू चाहिँ एकदम ओपन हुनुभयो कि ब्याम्बुको भनेर।
ए ओके। ए ओके।
अब यो फर्पिङको गुम्बा पनि त्यहाँको रिम्पोचे चाहिँ हार्वर्ड पढ्नु भएको होइन, अनि उहाँहरू पढ्नुहुन्छ नि त बाहिर, अनि त्यो भएर अलिकति अब मोडर्न अलिकति मान्छेहरूलाई बुझेको मान्छेहरूले चाहिँ त्यो लभ it है ब्याम्बुमा त्यो गर्नको लागि।
हजुर हजुर हजुर। हजुर।
तर अब नबुझेको मान्छेहरू, अब म त्यत्रो अस्ट्रेलियाबाट आएँ नि त फर्केर, अब उता काम गर्ने, यहाँ मान्छेहरूले मलाई ए यो त कस्तो मूर्ख रहेछ, यस्तो बाँस माटो उ गर्छ भनेर भन्छन् नि त होइन। अब त्यो मान्छेहरूलाई कसरी सम्झाउने, अब यही नै हो मटेरियल।
हो हो हो।
अब हामीले सस्टेनेबिलिटी भनेकै आफ्नो लागि त होइन नि त, आफू पछिको हामी पछिको 200 पछिको जेनेरेसनलाई त हामीले के छोड्दैछौँ त?
जेनेरेसन। हो
नेचर त हाम्रो मात्रै होइन नि त, हामीले मात्रै युज गरेर हामीले मात्रै यसलाई फुल फेस आउट गर्ने त होइन नि त होइन।
हो नि, हो नि। हो हो हो।
हामी पछिको जेनेरेसनलाई चाहिँ हामीले के छोड्छौँ त होइन, कस्तो ऊ छोड्छौँ, त्यही नै त हो नि मेन सस्टेनेबिलिटी भनेको।
हो नि, हो नि, हो नि।
अनि अब यो कङ्क्रिटको चाहिँ अब वाटर पछि सेकेन्ड युज सब्सटेन्स हो वर्ल्डमा होइन भनेको भने।
हो नि।
अब कङ्क्रिट चाहिँ कसरी आयो भनेदेखि रसियामा चाहिँ चिसो ठाउँमा त्यहाँ ठुल्ठुलो कङ्क्रिटको त्यो त्यतिखेर विन्टर ब्लक गर्नको लागि बनायो।
हो
त्यो बिस्तारै बिस्तारै माफिया भएर अफ्रिका होइन, साउथ एसिया, अब युएसमा, सिडनी, अस्ट्रेलियामा होइन, बाहिर त्यहाँ धेरै कङ्क्रिटै छैन कि होइन।
हो। जहाँनिर पोभर्टी हुन्छ नि त्यहाँनिर चाहिँ कङ्क्रिट माफिया भयो है।
हजुर हजुर, हो हो, हजुर हजुर, त्यो त्यही नै भयो। अब त्यही भएर हाम्रोमा त झन् कसले रोक्ने छन् होइन, यति धेरै यो सिमेन्ट त्यो सिमेन्ट।
हो
अब मैले नराम्रो भन्न त खोजेको होइन, अब हाम्रो नेसनल आर्टिस्टहरू पनि अब उहाँहरूलाई पनि आफ्नो आफ्नो त्यो अब राजेश हमाल होइन, मदन कृष्ण हरिवंशहरू अम्बे स्टिल यो मजबुती चाहिन्छ, त्यस्तो त्यस्तो छ नि त।
हो
अब के गर्ने त मान्छेहरूले होइन, अब उहाँहरूलाई पनि नगऱ्यो भने उहाँहरूको पनि त प्रोफेसन हो होइन, गर्नुपर्छ होला होइन, मैले उहाँहरूलाई नराम्रो भनेको त होइन।
हो अप्सन छैन। हो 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 हो
तर अब नेसनल फिगरहरूलाई राखेर त्यसरी गरेपछि त अब त्यही नै हो नि।
हो
अब एउटा कङ्क्रिटको चाहिँ एउटा ऊ नै भइसक्यो कि कङ्क्रिटको घरमा बसेको एउटा सिम्बल के हुन्छ नि, सुपेरियरिटीको सिम्बल जस्तै भइसक्यो।
हजुर। जस्तै अब नेपालमा म बसेर कङ्क्रिटको घर बनाइरहेछौँ होइन, अब मलाई चाहिँ मड हाउस बनाउन मन लागिरहेछ भने इजी टु वे छ, त्यो बनाउन सकिन्छ गभर्मेन्टको थ्रुबाट?
हजुर हजुर। अब यस्तो छ, मडलाई चाहिँ तलको चाहिँ टाइबिमै हाल्नुपर्छ। त्यो भयो भने नर्मल नक्सा पासमा गएर फलाम र त्यो टाइबिम हाल्नु पऱ्यो नि त, त्यो हाल्नु, कलम पनि ऊ हाल्नु पऱ्यो।
हजुर। त्यसमा सिमेन्टै चाहियो?
त्यसमा त सिमेन्ट अब युजै नगर्ने चाहिँ होइन, सर्टेन लेभलमा मात्रै, जस्तै नारायण आचार्य सरले 3 to 5% भनेको जस्तो, त्यो चाहिँ अब माटोको घरलाई होइन।
सिमेन्ट। हजुर। हो हो हो,
त्यस्तै अब यो कलमहरू तिनीहरू बनाउन चाहिँ सिमेन्ट पनि चाहिन्छ, तर जुन वेमा अब सिमेन्ट राख्ने, त्यसपछि ब्रिकमा पनि सिमेन्ट लाउने, अनि त्यसपछि फेरि सिमेन्टले नै प्लास्टर गर्ने हुन्छ नि।
त्यो त भएन।
ब्रिक पनि एउटा मटेरियल हो नि त।
हो हो हो।
लुई खान भन्ने एउटा आर्किटेक्ट हुनुहुन्छ, लुई खान होइन, अमेरिकन आर्किटेक्ट हुनुहुन्छ। अनि उहाँले चाहिँ इन्डियामा आइआइटी उहाँले बनाउनु भएको, त्यो ब्रिकको क्या मजाको स्ट्रक्चर बनाउनु भएको छ कि उहाँले, सर्कुलर कर्भ होइन। अनि अब बङ्गलादेशको संसद भवन पनि उहाँले बनाउनु भएको हो होइन। त्यो चाहिँ भनेको अब ब्रिक कङ्क्रिटहरूलाई पनि राम्रोसित युज गर्न मिल्छ, तर अब यस्तै यो चारपाटे हुन्छ नि, अब यो मेन पनि सिभिल इन्जिनियरहरू पनि धेरै हाबी भयो होइन नेपालमा।
ओ हजुर।
कस्तो भने Nepal is one of the few countries where civil engineers they design the plan of a house होइन, which is completely wrong.
हो,
अब दाँत दुखिरहेको बेला त डक्टर कहाँ जाने होइन नि त, डेन्टिस्ट कहाँ जाने हो नि त।
डेन्टिस्टकोमा जानु पऱ्यो।
अब त्यस्तै अनुसार आफ्नो अब आँखा दुखिरह्यो भने अप्टोमेट्रिकमा जाने हो होइन। त्यस्तै अब सर्टेन त्यो ऊ हुन्छ नि त। अब
त्यसो भए चाहिँ हजुरले भन्नुभयो जुनमा पोलिटिक्स गेम पनि छ यसमा, जस्तै मड हाउस बनाउनु भएन, कङ्क्रिट गर्नु पऱ्यो, बाहिरबाट इम्पोर्ट हुन्छ नि त, कोइला चाहियो होइन, कोइला पनि नेपालीले बनाउनु त सकेको छैन, कोइला खाने इन्डियाबाट ल्याउनु पऱ्यो, र मेटेरियलहरू बाहिरबाटै आउँछ।
हजुर हजुर, सकेको छैन हो। के यो अब भइरहेछ नि त कन्ट्रीहरूमा, जस्तै सेन्ट्रल अमेरिकामा भएछ, ग्वाटेमालामा, साउथ अमेरिकामा भइरहेछ होइन, कोलम्बियाहरू जस्तो देशमा, इक्वेडरहरूमा भइरहेछ।
हजुर।
अब यो टाइम लाग्छ, किनभने अब बन्ने जेनेरेसनहरू त स्मार्ट भइरहेछ नि त बिस्तारै बिस्तारै। अब यस्तो टेक छ होइन, कम्प्युटरमा सबै एक्सेस छ, अनि कति देखेको छ, पढेको हुन्छ।
हो हो हो।
अब इन्जिनियर्स आर्किटेक्ट पढ्नेहरूले नै अब यो ब्याम्बुलाई एज अ मटेरियल युज गरिरहेको छ नि त। अब एक्सप्लोर गर्न थालेको छ भनौँ न। अस्ति म युनिभर्सल कलेजमा, इन्जिनियरिङ कलेजमा गएँ, यस्तै ब्याम्बुको स्टुडेन्ट्सहरूले केमा भाग लिनुभएको रहेछ।
हो हो,
अब त्यही अब बिस्तारै बिस्तारै चाहिँ हुँदैछ। अब
हुँदैछ है। अनि नेपालमा चाहिँ जस्तै मलाई चाहिँ अब पिएचडी चाहिँ अरू मास्टर चाहिँ ब्याम्बोको स्ट्रक्चरमा हुन्छ नि, त्यो कुरामा विशेषमा मलाई गर्न मन छ भन्ने पनि छ त्यस्तो?
छ अहिले मदन भण्डारीमा चाहिँ स्टार्ट गर्नुभएको छ, मदन भण्डारी युनिभर्सिटीमा चाहिँ।
उहाँ नै। ओके ओके,
अस्ति यही खोटाङदेखि, खोटाङमा उहाँहरूले प्रेजेन्ट गर्नुभएको थियो फर्स्ट, त्यहाँदेखि चाहिँ उहाँहरूले गर्नुभएको छ।
त्यहाँदेखि चाहिँ स्टार्ट भएको। ओके।
चाइनाको कहाँ कहाँबाट फन्डहरू ल्याएर अरू एउटै अरू अर्गनाइजेसनहरू पनि इन्भल्भ छ।
सो ब्याम्बो चाहिँ प्लास्टिकको रिप्लेसमेन्ट हो कि होइन?
हो, ब्याम्बु एकदम रिप्लेस गर्नु, जस्तै ब्याम्बुको ब्याग बनाउन पनि मिल्छ होइन।
हौ, कसरी के के कुराले चाहिँ? हजुर।
जस ब्याग हामी प्लास्टिकको ब्याग्सहरू युज गर्छ भने ब्याम्बुको ब्याग्स युज गर्न मिल्छ। अब फर एकदम कमन इक्जाम्पल दिन्छु, टुथब्रस होइन। हजुरले अब सुन्दाखेरि अचम्म लाग्छ, बच्चाको टुथब्रस याद छ हजुरलाई?
हजुर।
आफ्नो एउटा छुट्टै कलर हुन्थ्यो, के हुन्थ्यो होइन।
हो हो हो,
अब त्यो अहिलेसम्म पनि डिकम्पोज भएको छैन कि, it's समवेयर अराउन्ड वर्ल्डमा होइन।
छैन छैन। हो हो हो
त्यही अब नेपालमै कतैतिर अब हजुरको एउटा उसमा छ होइन, सबैको टुथब्रस त्यस्तै हो कि हामी बच्चादेखि त्यो कुनै पनि अब त्यो त सस्टेनेबल भएन नि।
हो। हजुर। है। हो
वेराज ब्याम्बुबाट बनायो भने त त्यो त सस्टेनेबल भयो नि त।
हो, भयो। हजुर।
हजुर, त्यो हिसाबले अब
सो ब्याम्बोबाट धेरै कुरा बन्छ, जस्तै टुथब्रस बन्छ, टुथपिक बन्छ, त्यसपछि हजुरको ब्याग्सहरू बन्छ, एभ्रिथिङ बन्छ होइन त?
हेलमेट बन्छ, स्केटबोर्ड बन्छ, गाडीको इन्टिरियर्स बन्छ होइन, सबै टेबल बन्छ, चेयर बन्छ, बेड बन्छ, सोफा बन्छ।
हेलमेट बन्छ भन्छ। ओके।
अब राउन्ड पोलमा पनि बन्छ, इन्जिनियर्ड ब्याम्बुमा नि बन्छ।
ब्यागहरू, त्यसपछि वाचहरू होइन, हेलमेट्सहरू नेपालमा पनि बाँसबाट बनाउन सकिन्छ, तर बनाएको चाहिँ छ कि छैन?
हजुर, हो बनाउन सकिन्छ, तर यसमा चाहिँ अलिक टेक्नोलोजी चाहिन्छ, मसिन्सहरू, हेभी मेसिनरीहरू होइन।
हो,
अब त्यस्तोमा मान्छेहरूले इन्भेस्ट चाहिँ गरेको छैन।
त्यो त नेपालमा चाहिँ लट्स अफ इन्भेस्टरहरू हुनुहुन्छ, लट्स अफ मनी छ मान्छेसँग होइन, तर किन चाहिँ ब्याम्बोमा चाहिँ हाई रिस्क भएर आउन नखोज्नु भएको कि ल्याक अफ नलेज भएर आउन नखोज्नु भएको कि किन चाहिँ त्यो के भइरहेछ जस्तो लागिरहेछ मलाई?
छ हजुर। I think high risk पनि लाग्छ उहाँहरूलाई होइन, अनि नलेजको पनि कुरा आउँछ। जस्तै अब हिमालयन ब्याम्बु भन्ने हुनुहुन्थ्यो कि 2000मा इस्टाब्लिस हुनुभएको, उहाँहरूले चाहिँ bamboo parqueting one of the first होइन, त्यतिखेरै त्यति अगाडि आजभन्दा 20-25 वर्ष अगाडि उहाँहरूले चाहिँ सुरु गर्नु, अहिले पनि छ तर it's not as big as पहिलाको जति होइन।
ओके।
अनि त्यो गर्नुभएको त एनआरएनहरूले गर्नुभएको थियो कि त्यतिखेर चाहिँ एकदमै अर्ली थियो यो सस्टेनेबिलिटीको, त्यो लेट नाइन्टिजतिर त अझै एटिज सकेको थियो, नाइन्टिज होइन, अनि अझै त्यो इरामा थियो नि त 20th सेन्चुरीमा। अनि यो अब 21st century भइसकेपछि चाहिँ मान्छेहरूलाई यो सस्टेनेबिलिटीको कुरा थाहा हुँदै गयो नि त, अब सबै डेटाहरूले देखाउँदै गयो, क्लाइमेट चेन्जहरूको कुराहरू आयो, अनि त्यसपछि चाहिँ बल्ल अलिकति यो मुभमेन्ट चाहिँ सुरु भयो।
हो हो हो। प्रोडक्टहरू पनि बनाउन सकिन्छ भने कति लागत लाग्छ र सकिन्छ नेपालमा, गाह्रो छ कि छैन त्यो चाहिँ?
सकिन्छ मजाले इन्जिनियर्ड ब्याम्बु गर्नको लागि अब त्यही हेभी मेसिनेरीहरू चाहिन्छ, किनेर ल्याउनु पऱ्यो यहाँ।
सकिन्छ है, चाहियो है,
अनि र मेटेरियल त यति धेरै छ कि हामीसँग हुन्छ नि। अब यहाँ कति मान्छेहरू हुनुहुन्छ बिघाका बिघा ब्याम्बु फरेस्टहरू फार्मिङ गरिरहनु भएको छ होइन, छ यहाँ मान्छेहरू।
छ
मैले अस्ति त्यही फेस्टिभल खोटाङमा चाहिँ भेट्दाखेरि कसैले 100 बिघामा गरिरहनु भएको, हजुर तराईमा यो ईश्वरपुर भन्ने ठाउँमा गर्नुभएछ, सर्लाहीमा 100 बिघामा गरिरहनु भएको छ उहाँले।
100 बिघामा।
अनि अब त्यस्तै गर्ने मान्छेहरू हुनुहुन्छ।
अनि बिल्डिङ्सहरू पनि बन्न सक्छ
सक्छ मजाले। ब्याम्बुलाई अब ट्रिट गरिसकेपछि चाहिँ अब यसको लाइफ टाइम नै टिक्छ।
Life time.
हजुर लाइफ टाइम। अब यसलाई राम्रो अझै गऱ्यो भने त 100 इयर्स प्लस नै टिक्छ।
सो ब्याम्बो चाहिँ वुडको कम्पिटिटर हो।
वुडको मोडर्न हजुरको टिम्बरै हो, sustainable timber of the future भनौँ।
ए ओके, बनाउन सकिन्छ भने चाहिँ अब नेपालमा पनि अब अरू देशबाट सिकेर नेपालमा पनि बनाउनु पऱ्यो नि त होइन अब?
हजुर पर्यो। हाम्रो अब जो छिमेकी देशहरूमा त एकदमै स्टार्ट छ नि त। अब इन्डियामा त अब जो स्टेट वाइजको ल छ कि, अनि ब्याम्बु सबै स्टेटमा अब यस्तो मजाको लजहरू छ। अब त्यस्तै अब गभर्मेन्टले हेल्प गर्ने, सब्सिडिज दिने होइन, त्यस्तो त्यस्तो कुराहरू आउनु पऱ्यो।
ओके,
त्यस्तो भयो भने चाहिँ धेरै सजिलो हुन्थ्यो सबैजनालाई।
सो अब जाँदा जाँदै हजुरको एउटा केही म्यासेज भ्युवरको लागि।
हजुर मैले चाहिँ त्यही अब ब्याम्बुलाई चाहिँ हामीले अब एकदम हेला गर्नु भएन होइन, यसबाट धेरै कुराहरू बनाउन सकिन्छ, यसको बायो प्रडक्टहरू नै धेरै हुन्छ कि। म चाहिँ एज एन आर्किटेक्ट मलाई चाहिँ बिल्डिङ मटेरियलमा इन्ट्रेस्ट छ, तर यो मतलब यो होइन कि मैलाई मात्रै इन्जिनियर आर्किटेक्ट्सहरूलाई मात्रै यो चाहिन्छ भनेर। अब यसको अरू पनि धेरै छ, जस्तै लिफबाट छुट्टै हुन्छ, ब्याम्बु चारकोल छुट्टै छ होइन। अनि त्यसपछि अब there is lot of different things that you can achieve with bamboo हुन्छ नि, प्रडक्ट्सहरू। अब जस्तो काठ छ त्यस्तै हो क्या ब्याम्बु पनि, अझ काठभन्दा अलि चाँडै फल्छ, अनि यसको बेन्डिङ ऊहरू पनि कम्प्रेसिभ स्ट्रेन्थहरू पनि अलि छ। अनि अब यसलाई चाहिँ हामीले रिप्लेस गर्न सक्छौँ स्टिललाई चाहिँ। अब म ठुल्ठुलो स्काई स्क्रेपरहरू त्यस्तो त भन्दिनँ होइन, तर अब इन्जिनियर्ड ब्याम्बुले त त्यो पनि गर्न मिल्यो होइन, स्काई स्क्रेपर पनि बनाउनु मिल्यो। तर पोल ब्याम्बुले राउन्ड पोल कन्स्ट्रक्सनले चाहिँ हामीले मजाले एक तल्ला दुई तल्ला होइन त्यस्तोको घर बनाएर मजाले कम्फर्टेबल लिभिङ स्पेस बनाएर मोडर्न इन्टेरियरै बनाएर गर्न सक्छ।
प्रि वेडिङको लागि पनि हामी गएको थियौँ नि त रिजोर्टमा होइन।
हो हजुर
ब्याम्बो सस्तो पनि पऱ्यो, चाँडो पनि बन्यो होइन, राम्रै पनि बन्यो र लाइफ टाइम पनि ग्यारेन्टी छ भने त सो त्यतातिर पनि इङ्गेज हुनु पऱ्यो होइन त?
हजुर हो हजुर हजुर हो एकदमै। अब यसको भ्यालु थाहा भएपछि चाहिँ यसलाई अब हामीले के अचिभ गर्न सकिन्छ त्यसतिर जानु पऱ्यो। अब यसको मेन यसको भ्यालु चाहिँ के हो, what is bamboo होइन। ब्याम्बु अब ग्रिन गोल्ड पनि भनिन्छ ब्याम्बुलाई होइन। अब ग्रिन गोल्ड चाहिँ कस्तो भने अब फर इक्जाम्पल अब युरोपमा कसैलाई एउटा इन्डस्ट्री खोल्नु पऱ्यो, त्यो इन्डस्ट्री चाहिँ सपोज अब कन्स्ट्रक्सन इन्डस्ट्री छ अरे अथवा केही बनाउने त्यस्तै कार्बन इमिट हुने इन्डस्ट्री भयो होइन। अब त्यो उसले कार्बन इमिट गर्न त पाएन अहिले नयाँ पेरिस एग्रिमेन्ट पछिको। अनि यो अब यो नपाउँदा के गर्ने त, अब उसलाई त बनाउनु त पऱ्यो, उसलाई अब कम्पनी त इस्ट्याब्लिस त गर्नु पऱ्यो।
So in order to establish his company, he has to go and buy this carbon emit गरेको। जस्तै अब मैले ब्याम्बु छ, मेरो ब्याम्बु फार्मिङ छ, त्यसबाट मैले सर्टन कार्बन डाइअक्साइड त सिक्वेस्टर गर्यो नि त मेरो प्लान्टले। अनि हो, त्यो एउटा सर्टिफिकेट चाहिँ एउटा फार्मरले गएर त्यो सर्टिफिकेसन लिन्छ। अनि त्यही सर्टिफिकेसन चाहिँ त्यो ठुल्ठुलो कम्पनीहरू आएर चाहिँ किन्छ कि।
ए।
किनभने अब वर्ल्डलाई त उसले पल्युट गरिरहेछ।
पल्युट गरिरहेछ।
तर यता चाहिँ यहाँबाट एउटा मान्छेले चाहिँ, सपोज एउटा फार्मरले, उसले त इमिट गरेको पल्युसन त उसले यहाँ ब्याम्बुको थ्रुबाट गयो सेक्वेस्टर गरिरहेछ नि त।
हो। सो ब्यालेन्स गरिरहेछ भनेर देखाउनु खोजिरहेछ मान्छेहरूले पनि।
अनि हजुर, त्यसले ब्यालेन्स, हजुर, त्यही भएर यसलाई चाहिँ ग्रिन गोल्ड भनिन्छ।
यो
किनभने यो चाहिँ अब यो कस्तो भने पाइरहने चाहिँ होइन, तर एकचोटि युज गर्न पाइन्छ। तर ब्याम्बु एज अ पोल पनि यो बेचिरहन पाउनु भएको छ होइन, एज अ अरू मटेरियल ह्यान्डिक्राफ्टको लागि पनि बेचिरहेको छ होइन। त्यसमाथि अब यो कार्बन इमिसनको पनि आयो भने त it's a win win situation नि त होइन।
हो नि, हो नि, हो नि। अब मलाई चाहिँ एउटा चाहिँ एकदम क्युरियस लागेको कुरा चाहिँ के हो भने ओल्ड टेक्नोलोजी अफ ब्याम्बोजहरू चाहिँ छ नि देश देशमा छ होइन।
हजुर, हो,
सो एकचोटि म त्यसमा अलिकति भनिदिन मिल्छ मलाई?
हुन्छ, स्योर। ब्याम्बु चाहिँ अब यो एकदम पुरानो हो, यो अमेरिकामा पनि थियो होइन। अमेरिकामा चाहिँ यो रेड इन्डियन्सहरूले पहिल्यैदेखि युज गरेको हो होइन। अनि यो ब्याम्बुको अब एसियामा पनि एकदम पहिला पहिलादेखि युज भएको छ होइन। जस्तै अब यो नागाल्यान्ड भन्ने छ इन्डियाको, यो यसमा चाहिँ ब्याम्बुको यति root thousands and thousands of years के रुटेड, उनीहरूको कस्ट्युमदेखि लिएर ज्वेलरीदेखि लिएर सबैमा ब्याम्बु हुन्छ होइन।
हो।
जस्तै इन्डोनेसियामा सुमात्रा भन्ने भिलेज छ होइन, त्यहाँ सुमात्रामा पनि थाउजन्ड इयर्स ओल्ड त्यो ब्याम्बुको त्यो स्ट्रक्चरहरू जो स्टाइल एउटा हुन्छ नि त्यस्तो बनिरहेको छ। जस्तै अब इन्डियामा देहरादुनमा एउटा 80-90 इयर्स भयो क्या अरे त्यो ट्रिटेड ब्याम्बुको स्ट्रक्चर अहिलेसम्म छ त्यो होइन, के पनि भएको छैन कि।
हो।
अनि ट्रिटेड ब्याम्बु चाहिँ धेरै टिक्छ, त्यही हिसाबले अब बाहिर पुरानो पनि ट्रेडिसनल वे थियो नि त, उहाँहरूले पनि गरेर देखाउनु भएको छ।
हो।
अब यसलाई अलिकति यो नलेजले मोडर्नाइज मात्रै गर्ने हो कि, it was already there, नभएको चाहिँ होइन, तर अब मोडर्न वेमा चाहिँ कसरी हामीले यही पुरा नेचुरल थिङलाई अब मोडर्न हिसाबमा।
हो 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 हो। हजुरको कन्टेक्समा चाहिँ हजुरले स्टडी गरे अनुसारमा चाहिँ वुडहरू, स्टिल, आइरनहरू यस्तो यस्तो कुराहरूमा चाहिँ कतिको पुरानो हो त ब्याम्बो?
धेरै पुरानो यिनीहरू त अब आइरन त कति नै भएर होइन, अर्ली 1900 लेट मिड 1900तिर ऊ भयो होला स्टिल रेभोल्युसनहरू होइन। अनि सो यो त एकदमै पुरानो मटेरियल हो यो त। अब स्टिलहरू त धेरै नै भएको छैन नि, कति नै भएर। अब नेपालमै पहिला त सबै ढुङ्गा माटो होइन, खर पराल त्यसको छाना हो नि त स्टिल।
हो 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 हो। झापामा जानु पऱ्यो भने सबै त्यस्तै थियो पहिला।
हजुर, स्टिल त सबै पछि आएको हो नि त, यो त थिएन नि त।
हो हो।
अनि त्यो हिसाबले नि अब पहिला पहिला कस्तो आर्किटेक्चर कस्तो मजाले ब्लेन्ड हुन्थ्यो, पुरानो बिल्डिङहरू माटोको घर टक्क स्टोनको छाना परालको छाना, त्यसमै इम्बेल्ड जस्तो इन्भर्टेड जस्तो देखिन्थ्यो कि होइन।
हो। एउटा क्वेसन सोधिहालेँ है, कङ्क्रिटको घरमा हामीले अब सबभन्दा हेर्ने भनेको त जग हो नि त होइन?
हजुर हजुर हजुर,
अनि जग बलियो भयो भने घर बलियो हुन्छ भन्ने कुरा कन्सेप्ट छ होइन?
हो हो
अनि त्यही अनुसारमा हामीले माथि माथि तल थपिन्छ।
हो,
यो आर्किटेक्चर्स जुन मड हाउस अरू यो मठ मन्दिरहरू छ नि, अनि बाँसको कुराहरूको घर बिल्डिङ्सहरू छ नि, त्यो चाहिँ माथिको टपकोले गर्दाखेरि चाहिँ तललाई चाहिँ डिटर्माइन गर्छ भनेर मैले हेरेको थिएँ।
हजुर हजुर हजुर,
अनि माथिको जति बलियो हुन्छ तलसम्मको लेभल चाहिँ स्ट्रङ हुन्छ भन्ने कुरा चाहिँ हाम्रो कङ्क्रिटमा चाहिँ ठ्याक्क उल्टो छ अरे क्या।
हो हजुर,
अनि त्यही भएर चाहिँ धेरै जसो बिल्डिङ्सहरू कङ्क्रिटको चाहिँ ढल्छ। सयौँ 200-300 वर्ष अगाडिको मठ मन्दिरहरू चाहिँ जस्ताको त्यस्तै छ नि त।
हो
सो पशुपतिनाथ केही पनि भएन होइन?
हजुर हजुर,
जस्तै अब त्यो कुराहरू चाहिँ नेपालमा त्यो दबिरहेछ है।
दबिरहेको छ त्यो बाहिरै छैन कि अब त्यसमा रिसर्च चाहिँ छैन। फर्स्टमा हाम्रै यही मटेरियलहरूलाई रिसर्च गरेर जुन हिसाबको हाम्रो घरहरू थियो त्यो गर्न सकिन्थ्यो नि त। युरोपमा नि छ नि त, अस्ट्रियाहरूमा ठाउँ ठाउँमा अब सर्टेन ठाउँहरूमा मात्रै स्काई स्क्रेपर्स ठुल्ठुलो बिल्डिङहरू थियो, सर्टेन ठाउँमा त यतिभन्दा पाउँदैन, बिल्डिङ कोड छ नि त।
हो।
हो, त्यस्तो गरेर चाहिँ धेरै बचाउन सक्थ्यो। अझै पनि तराईमा चाहिँ छ। अब सेन्ससकै रेकर्डले चाहिँ लगभग मोर देन 70% स्टिल अहिले पनि, अब यो त काठमाडौँ अब मेजर सहरहरूमा हो, अहिले मोर देन 70%मा ट्रेडिसनल होममै बस्छ भनेर भनेको छ। तर जुन चाहिँ एकदम कम हुँदै गइरहेछ।
ओके।
अस्ति म खोटाङ जाँदा पनि, अब खोटाङ त it's like एकदमै हिली टेरेनमा छ नि, कत्रो ठुल्ठुलो कङ्क्रिटको घरहरू क्या, अब काठका पनि थिए कस्ता राम्रा पुराना घरहरू, तर अब त्यो कङ्क्रिटको देख्दा कस्तो डर लाग्यो जस्तो कि अब हुन्छ नि, त्यो पाहाडमा यत्रो ठुलो कङ्क्रिट होइन, त्यहाँको उसको लागि नि राम्रो, टेरेनको लागि पनि राम्रो छैन त्यो, अब एकदम अग्ली भत्ता देखिने होइन।
हो हो हो। कसरी बनायो होला? हजुर, सियोस्, नेपालमा गर्न सकिने चाहिँ सबै कुरा छ, कति कुराहरू दबिएको छ। हामीले अब पोडकास्टको थ्रुबाट, अरू केही कुराको थ्रुबाट चाहिँ हामीले जागरुक गऱ्यो भने चाहिँ अब गर्न सकिन्छ भनौँ न नेपालमा। अनि विदेश पनि कति मान्छेहरू फ्रस्ट्रेट भएर गइरहेछ भने यहीँ केही गर्न सकियो, जस्तै ब्याम्बोको कुरा होइन, मड हाउसको कुराहरू यहीँ बनाउन सक्यो भने चाहिँ पुरानो पुस्ताले आजभन्दा 100 वर्ष अगाडि जुन छाप छोडेर जानुभएको छ, बिचमा हामी डिस्ट्र्याक्ट भयो भने पनि त्यो कुरा रिजेनेरेट गर्नु पऱ्यो होइन त अहिलेको युथले होइन। अब हामी फेरि ब्याक टु अब यही कङ्क्रिटमा भयो भने चाहिँ ब्रिदिङ होमहरू हुँदैन नि त। सो हामीलाई we need a breathing home होइन। साइकोलोजी, मेन्टल्ली सबै कुराहरू चाहिँ अब ब्रिदिङ होमसँग कनेक्सन, नेचरसँग कनेक्सन छ होइन त। सो अहिलेको जेनेरेसनले चाहिँ त्यो कुरा बुझ्नु पऱ्यो होइन। आजको पोडकास्टबाट त्यही सिक्यौँ नि त होइन। अनि अब अहिलेको अब जेनेरेसन चाहिँ अब मेन्टली फिजिकली प्रिपेयर छैन नि त होइन, विक छ है जति नै अब भयो भने होइन। सो अब बाहिर देश गयो भने पनि त्यही कङ्क्रिट, देशमा पनि त्यही कुरा होइन। सो चाइल्डहुड अरू हामीले अब फोटो डकुमेन्ट्रीमा मात्रै देखेर त भएन नि त। सो what is life भन्ने कुरा पनि मड हाउस अब ब्रिदिङ होमले पनि अब हामीले सिकाइरहेछ होइन।
योलाई चाहिँ एज अ मटेरियल पनि युज गर्नु पऱ्यो। अब सबैले ब्याम्बुलाई ट्रिट गरेपछि चाहिँ यो चाहिँ वर्षौँ टिक्छ भन्ने त्यो चाहिँ conclusion.
Okay, thank you so much आइदिनु भएकोमा।
हस्, thank you.
हस् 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 हस्, thank you.
हस्, thank you.